सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि। हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ज्ञानेन्द्र शाही। उहाँ प्रमुख सचेतक हुनुहुन्छ तथा प्रवक्ता पनि, राष्ट्रिय प्रजातन्त्र पार्टी जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। सत्यको निकट पुग्ने गरी आज म उहाँसँग समग्र विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले सम्बोधन गराउने, सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मानिजी, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गरेँ भने नि, तपाईँ पछिल्लो पुस्ताको युवा पुस्ताले खास गरी बहुत रुचाएको व्यक्ति, तपाईँको जुन पार्टी छ, पार्टीको यसो दृश्य हेर्दा नि राप्रपा नामकै अरू पार्टी पनि छन्, राप्रपा नेपाल पनि छ, तपाईँहरूको राप्रपा छ, अनि तपाईँहरूकै विचारसँग सहमत भएको अर्थात् त्यही विचार बोक्ने डिभाइडेड विभिन्न खाले शक्तिहरू, हिन्दूवादका कुरा गर्नेहरू छन्, अरू खाले धार्मिक सांस्कृतिक मुद्दा उठान गरेर हिँडेकाहरू छन्। त यो यसो हेर्दा तपाईँहरू जुन ढङ्गले आन्दोलन गर्न खोजिरहेको वा आन्दोलनको मुडमा देखिन्छ, तर विभाजित हुनुहुन्छ, तपाईँहरूको आन्दोलन त तुइएको जस्तो देखियो। म यसो विगतदेखि अहिलेसम्म यसो हेरिरहेको छु कि नजिकबाट के भएको, यो सकियो, अब आन्दोलन सकियो?
सबभन्दा पहिलो कुरा त आन्दोलन सकिएको छैन। यो आन्दोलन हामीले सिर्फ गरेको राजसंस्थाको मात्र कुरा होइन, कुरा देशको जनजीविकाको कुराहरू पनि छ। आज देशको अवस्था के छ, तपाईँ र म अहिले संवाद गरिरहेका छौँ। अहिले मात्रै एयरपोर्ट छोड्नेहरूको लाइन छ। यो वर्ष मात्रै 8.5 लाखभन्दा बढी मान्छेहरूले विदेश जान पाऊँ भनेर आवेदन दिएका छन्। झन्डै 80 लाख मान्छे अर्काको देशमा काम गरिराखेका छ करिब करिब।
80 लाख, 80 लाख
सरकारको रेकर्ड चाहिँ 78 कति 78 लाख कति लाख भन्छ। अब भारतको बाटो र अन्य अवैधानिक रूपमा जाने हो भने 80 लाखभन्दा बढी युवाहरू छन्।
यो भारतमा बसेका बाहेकको हो, यो
बाहेकको भने त अझै बढी छन्, करिब करोड पुग्छ होइन। यी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। 15 लाखभन्दा बढी विद्यार्थी अर्काको देशमा पढिराखेका छन्। पर्यटकबाट ल्याउने पैसाभन्दा बढी हामीले विद्यार्थीले लिएर जाने पैसा छ। नेपालका मैहौँ भन्ने सेलिब्रेटीहरू पनि आज बाध्यतामा प्रचार गर्नु परेको छ। अस्ट्रेलिया जाऊ, युरोप जाऊ, अमेरिका जाऊ, पढ्न जाऊ भनेर अहिले हेर्नुहोस् त क्रिकेटरहरू, चलचित्रकर्मीहरू उहाँहरू प्रचार गर्नु परेको छ कुनै एउटा कन्सल्टेन्सी। यो किन अवस्था आयो भने के यो देशमा केही नहुने हो त? के यो देश बलौटे माटोको देश हो त? यसो हेर्दाखेरि त प्राकृतिक रूपमा जाने हो भने, स्रोतका रूपमा जाने हो भने त हिमाल, पहाड, तराई विश्वका तीनवटा जो क्लाइमेट छन् तिनटै क्लाइमेट यहाँ पाइन्छ। विश्वको जुन गर्मी मौसम छ त्यो हामी कहाँ पाइन्छ। जुन तपाईँको गर्मी र हिमाल बिचको जुन मौसम, जुन मध्यम मौसम छ त्यो पनि यहाँ पाइन्छ र अति चिसो मौसम पनि पाइन्छ होइन। हामी कहाँ रसियाको जस्तो नै मौसम पाइन्छ।
रम्य वातावरण छ, यसको अर्थ विविधता छ।
यस्तो विविधता, यति राम्रो सुन्दर देश आज विश्वको सबैभन्दा गरिब देशको पुच्छारमा छ। यसको पछाडिको कारण के हो भने राजनीतिक असल नियतका साथ भएन, देशको विकासका लागि राजनीतिक भएन, मुलुकको हितका लागि राजनीतिक भएन।
के का लागि भयो राजनीति?
हो, राजनीतिक सिर्फ के का लागि भयो भने विदेशी वादका लागि भयो। जस्तो अहिले मार्क्सवादका लागि यहाँ लडिराखेका छन् मान्छे। अब अहिले मैले यो शब्द यो टेलिभिजनमा बोलेँ भने मलाई गाली गर्ने 3-4 जना मान्छे जन्मिसक्छन्।
3-4 जना
त्यो यस्तो छ, के छ भने मेन्टलै खराब छ बनाइदिएको छ क्या। यो 2006 सालदेखि सुरु भयो यो। र भारतको बङ्गालको आज म उदाहरण दिन चाहन्छु। बङ्गालमा पनि यस्तै कम्युनिस्टहरू थिए त्यहाँ सत्तामा, जस्तै थिए, ठ्याक्कै त्यस्तै थिए।
नेपालका जस्तै
भारतको बङ्गाल जो अहिले पश्चिम बङ्गाल छ त्यो सबैभन्दा गरिब प्रदेश पर्थ्यो भारतमा। जब त्यहाँ ममता ब्यानर्जीको इन्ट्री भयो, जब कम्युनिस्टहरू त्यहाँ चुनाव हारे, त्यसपछि मात्र त्यहाँको विकास निर्माण अगाडि बढ्यो। यो कारण किन भनिराखेको छु भने उनीहरू उद्योग खोल्न दिँदैनन्, कल कारखाना खोल्न दिँदैनन्। जस्तै नेपालमै अहिले उदाहरणका लागि हेर्नुहोस् न, के गरे, पहिला राजाका पालामा खोलिएका 44वटा ठुला अन्तर्राष्ट्रिय कम्पनी हुन् तिनीहरू।
जस्तो भृकुटी कागज कारखाना, वीरगञ्ज चिनी मिल, हेटौडा टेक्सटाइल अनि सेज भनेर अहिले हामीले पढ्छौँ कि त्यो सेज त राजा महेन्द्रले 2020 सालमै गर्नुभएको छ। जस्तै बालाजु औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, ललितपुर पाटन औद्योगिक केन्द्र, त्यसै विराटनगर औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र, हेटौडा औद्योगिक केन्द्र, टिकापुर औद्योगिक केन्द्र, नेपालगञ्ज औद्योगिक केन्द्र, त्यो त बनाइया छ नि त त्यतिखेर। तिनीहरूमध्ये आज कुनै पनि उद्योग चलेका छैनन्, सबै बन्द भयो। कसो कारणले? कम्युनिस्ट र काङ्ग्रेसको कारणले बन्द गरिए 46 साल पछाडि। र अलिकति गलैँचाहरू थियो हामी कहाँ, गलैँचाहरू पस्मिनाहरू त हामी विश्व मार्केटमा दिन्थ्यौँ नि त, निर्यात गर्थ्यौँ नि त हामी।
उत्पादन र निर्यात आम्दानीको स्रोत
अनि त्यो चाहिँ पस्मिना कसरी बन्द भने माओवादीहरूले चन्दा मागे र अनि लेबर युनियन खोले त्यहाँभित्र गएर। अनि लेबर युनियनले चाहिँ तपाईँको के भने कम्पनी कोल्याप्स भएको थियो। अब कुनै पनि भोलि यही टेलिभिजन तपाईँहरू 25, 30, 40 जना काम गर्नुहुन्छ होला, अब तपाईँहरूको कुनै एकजना कर्मचारीको तलब दिनुपर्ने 20,000 छ, उसको योग्यता र क्षमता, अब कामै नगरी उसले 50,000 माग्यो भने अनि यो टेलिभिजन चल्न सक्छ त? भोलि एउटा दिन बन्द गर्नु पऱ्यो। यो रोग चाहिँ कम्युनिस्टले जरा जरामा गाडे। अनि अहिले पनि हेर्नुहोस्, म ललितपुरमा बस्छु, मेरै घरको आँगन अगाडि खन्ना गार्मेन्ट छ। कुनै जमाना यो देशको सबभन्दा राम्रो गलैँचा उत्पादन गरेर अरबौँ पैसा विदेशबाट नेपाल ल्याउँथ्यो।
अहिले के छ त्यसो?
आज टाट पल्टेर बाबुराम भट्टराईको कार्यकर्ताको पार्टी कार्यालय थियो पहिला, होइन? र अहिले नै हेर्नु न, गोर्खाली टायर हेर्दा हेर्दै बन्द भयो। आज हामी विदेशी टायरहरू प्रयोग गरिराखेका छौँ। नेपालको गाडी बनाउने कम्पनी नेपालमा थियो, गोल्छाहरू हुलासहरू बन्द भयो। र यो किन भयो भने यो सोच कस्तो छ भने देशको हितमा, जस्तो अहिले कुनै कम्युनिस्ट नेता चाहे प्रचण्डलाई ल्याउनुहोस् तपाईँले इन्टरभ्यूमा, चाहे नारायणमान विजुसेज्यूलाई नै किन नल्याउनुहोस्, उहाँलाई ल्याएर यो देश कसरी बनाउने भन्दाखेरि उहाँले उदाहरण दिन्छन् भियतनामको, उदाहरण दिन्छन् उत्तर कोरियाको, उदाहरण दिन्छन् क्युबाको, होइन? अनि उनीहरूले यो देशमा के गर्ने भन्ने नै ज्ञान छैन कि। उनीहरू विदेशका किताब पढेका छन्, किताब चाहिँ बेसरी पढ्छन् यिनीहरू। फेरि त्यो दर्शन पढ्नमा चाहिँ यिनीहरू बराबर रटन त कोही पनि हुँदैन।
त के गरिबीमा यो अलि फक्रिन्छ, उर्वर हुन्छ?
हो कम्युनिस्ट
गरिबी, अयोग्यता र अनि उद्योग धन्दा केही नहुँदा सिद्धिँदा कम्युनिस्टका लागि के उर्वर भूमि बन्छ?
उर्वर भूमि हुन्छ। किन गरिबी भयो भने मान्छेमा के हुन्छ भने रिस हुन्छ, मान्छेमा बेरोजगारी भयो भने डाहा हुन्छ, अनि त्यो रिस चाहिँ कम्युनिस्टको कार्यकर्ता भयो।
तर तपाईँ यसो मनन गर्नुहोस् त, कम्युनिस्ट मात्रै छैन नि त, काङ्ग्रेस छ, डेमोक्रेट हुँ भन्छ ऊ।
अनि त्यो भयो हुनाले होइन काङ्ग्रेस होइन मैले होइन उनीहरू हुँदै होइनन्, उनीहरू न डेमोक्रेट हुन् न उनीहरू हुन्। मैले अहिले भन्नु खोजेको नि सिर्फ कम्युनिस्ट मात्र होइन, तर कमसेकम उद्योग कल कारखाना खोल्नका लागि जुन अब काङ्ग्रेस पनि कहाँको डेमोक्रेट हो त, ऊ त कम्युनिस्ट भइसक्यो त, धर्मनिरपेक्ष मानिसक्यो काङ्ग्रेसले यो देशमा, होइन? यो देशमा संसदीय व्यवस्थालाई स्वीकार गर्यो माओवादीले पछिल्लो पटक। त्यो भए हुनाले मैले भन्नु खोजेको अहिलेको यो आन्दोलन भनेको
उनीहरू तपाईँहरूलाई प्रतिगामी, एउटा वंशलाई वंशवादमा विश्वास गर्ने जनताको प्रतिनिधिलाई, जनताको छोरोको नेतृत्वलाई वा छोरीको नेतृत्वलाई अस्वीकार गर्ने, घृणा गर्ने भन्छन् नि त।
अब यो भन्दै गर्दाखेरि चाहिँ उहाँले राष्ट्रपतिको कुरा गरे होला, अरू कुरामा त हामीले जनताबाट निर्वाचितै भन्छौँ, स्वयं म आफै निर्वाचन जितेर आएको हो,
राष्ट्र प्रमुख जनताको छोरो एक नम्बरको नागरिक किन हुन नपाउने, किन
होइन? त्यो नागरिक होइन, त्यो होइन।
वंशलाई ग्रहण गर्न खोज्या भन्ने प्रश्न गर्छन्।
अब जनताको छोरो भने राजा चाहिँ कहाँको हो? राजा पनि त एक देशको नागरिक हो, एक जनताकै छोरा हो नि, होइन? किनभने तपाईँले आफ्नो बाबुबाजेको सम्पत्तिमाथि तपाईँले दाबी गर्नुहुन्छ भने उहाँहरूको सम्पत्ति त यो देश बनाएको हो नि त, उहाँहरूको पुर्खाले। र अर्को कुरा जनताको छोरो भने कसरी जनताका छोराछोरी? म चारवटा राष्ट्रपतिको कुरा गर्छु, तीनवटा राष्ट्रपति, चार राष्ट्रपति, चार पटक कुरा गर्छु।
तीनवटा राष्ट्रपति चार पटक
पहिलो राष्ट्रपति रामवरण यादव राष्ट्रपति हुनभन्दा अगाडि उहाँ पटक पटक मन्त्री भइसकेका मान्छे,
काङ्ग्रेसको मानिस,
होइन? उहाँ काङ्ग्रेसको कार्यकर्ता हो भने उहाँ जनताको भनेको गरिब दुखीको छोरा होइन। राजाकै पालामा निःशुल्क रूपमा एमबिबिएस पढेर आएर यहाँ उपचार गर्नुभएको हो,
डाक्टर हो एउटा,
डाक्टर साहब हो, उहाँ चिकित्सक हो। दोस्रो राष्ट्रपति विद्या भण्डारीको कुरा गर्ने हो भने उहाँ लामो समय एमालेको राजनीति गर्नुभयो,
उपाध्यक्षसम्म भए, मन्त्री पनि।
एमालेको पार्टी उपाध्यक्षसम्म बन्नुभयो, मन्त्री पनि बन्नुभयो। अनि उहाँ चाहिँ कसरी त्यो जनताको गरिबको छोराछोरी भयो? सत्ता र शक्ति त हिजो पनि उहाँले रहस्य चाखिराख्नु भएको थियो। त्यसपछि अहिलेको राष्ट्रपतिको कुरा गरौँ, रामचन्द्र पौडेल।
उहाँ पटक पटक नेपाली काङ्ग्रेसको देशको उपप्रधानमन्त्री बन्नुभयो, पटक पटक मन्त्री बन्नुभयो, देशको सभामुख पनि बनिसकेका मान्छे। अनि उहाँ चाहिँ कसरी त्यो जनताको कुरा भयो? यो त जनता भन्ने न कुरा हो। अब मैले भन्न खोजेको के हो भने
तपाईँलाई अहिले भएका जो अहिले भर्खरै शिक्षा मन्त्री भए नि रघुजी पन्तले तपाईँलाई नै संसदमा एकपटक जवाफी प्रश्न पनि गरेका थिए संसदमा बोल्ने क्रममा। त्यो एउटा धनुषाको भैँसी गोठाला गर्ने मानिस यो देशको राष्ट्र प्रमुख भयो, भोजपुरको एकजना महिला राष्ट्र प्रमुख भइन्, अनि तनहुँको एउटा बाहुन राष्ट्र प्रमुख भयो, के बिग्रेको छ? त्यस्ता मानिस हुँदा त राम्रो हुन्छ। रघुजी पन्तले सायद तपाईँकै जवाफ दिने क्रममा सदनमा भनेको कुरा केही सवालमा तपाईँलाई म यसो केही यो इतिहास पढ्नुहोस् भनेर पनि भनेको कुरा सम्झाएँ। यो भन्दा के भन्नुहुन्छ तपाईँ?
होइन, यसो हो, राष्ट्र प्रमुख हुनु कुर्सीमा जानु मात्र ठुलो कुरा होइन, तर त्यसले के समस्या पैदा गर्यो भन्ने कुरा ठुलो कुरा हो। जस्तै हाम्रो देशको हामीले अहिलेको राजा मागेको भनेको अर्थात् राजा चाहिन्छ भनेको हामीले शासन गर्नलाई होइन, हामीले जस्तो राष्ट्रिय एकता कायम गर्नु पर्यो।
के को लागि मागेको त?
जस्तो भोजपुरको त्यो बाहुनको छोरी या तनहुँको बाहुनको छोरा या तराईको छोरा ल्याएर के देशमा राष्ट्रिय एकता हुन्छ त? अहिलेको राष्ट्रपति नेपाली जनताको हो त? कसरी स्वीकार्ने जनताको हो? उहाँ त काङ्ग्रेसको राष्ट्रपति हो। यहाँभन्दा अगाडिको राष्ट्रपति उहाँ एमालेको हो, उपराष्ट्रपति माओवादीको हो, उहाँ स्वयं अहिले माओवादी पार्टीमा आइसक्नुभयो। राष्ट्रिय एकता भयो त त्यो त अब राजा भनेको कुनै दलको हुँदैन, राजा कुनै दलको हुँदैन।
राजा चाहिँ कसरी साझा हुन सक्छ त?
आज राष्ट्रिय एकता कायम छ। विदेशका राजदूतहरूले हाम्रो देशको प्रधानमन्त्रीलाई गर्ने व्यवहार के छ? टाढा जानु पर्दैन। भर्खरै भारतको बीजेपीबाट विदेश प्रमुख, भारतको बीजेपीको विदेश प्रमुख, उहाँ भारतको सरकारको विदेश प्रमुख पनि होइन, उहाँ नेपाल आउँदाखेरि कसरी त्यो घोप्टे मुन्टो र चेप्टे मुन्टो लगाएर लाइन लगाएर भेट्यो।
विजय चौथाइवाले
हिजो पनि त भारतीयहरू नेपाल आउँथे, एकछिन गएर युट्युबतिर भिडियो हेरे हुन्छन्। के थियो देशको मान, इज्जत, प्रतिष्ठा? एउटा राष्ट्रिय एकता कायम गरौँ, एउटा राष्ट्रिय सुरक्षा कायम गरौँ, एउटा इतिहासलाई संरक्षण गरौँ। त्यो राष्ट्र प्रमुख रामचन्द्र पौडेल हुँदैमा यो देशमा के कायापलट हुने हो र? के हुन्छ? केही भयो? बरु देशलाई घाटा भयो।
के घाटा के बिग्रियो, घाटा भयो चाहिँ के त?
संसारको सबभन्दा ठुलो कुरा के हो भने कुनै पनि व्यक्तिको स्वाभिमान सबभन्दा ठुलो कुरा हुन्छ। तपाईँलाई खाना नखाएर बरु 2 दिन बस भने मान्छे बस्न सक्छ, तर स्वाभिमान गिर्न सक्दैन। यो राष्ट्र पनि एउटा व्यक्ति जस्तै हो, यो राष्ट्रको पनि आफ्नो स्वाभिमान हुन्छ। त्यो स्वाभिमान कसले जोगाउँछ भने त्यसको प्रमुख भएको व्यक्तिले जोगाउने कुरा हो। अहिले दुईटा भ्रमणलाई लिएर जाउँ। एउटा पूर्व राजा, पूर्व राष्ट्र प्रमुख भइसकेका राजा ज्ञानेन्द्र सरकारको भुटान भ्रमणमा लिएर हेरौँ, एउटा अहिलेको बहालवाला राष्ट्रपति भएका रामचन्द्र पौडेलको स्विजरल्यान्ड भ्रमणलाई लिएर जाउँ। त्यहाँ नेपाली भन्ने कुराको इज्जत रह्यो त्यहाँ,
के भिन्नता थियो? के जस्तो
आकाश जमिन भिन्नता थियो। त्यहाँका राष्ट्र प्रमुखको स्वागत थिएन, त्यहाँको रात्रिभोज थिएन, त्यहाँ नेपाललाई गरिने आत्मसम्मान थिएन, त्यहाँ एउटा कुनै मन्त्री भ्रमणमा आयो जसरी व्यवहार गरेर टुङ्गे। हिजो संयुक्त राष्ट्रसङ्घको कुरैमा लिएर जाउँ न, टाढा जानु पर्दैन, यही भारत भ्रमणलाई लिएर जाउँ। हिजो ज्ञानेन्द्र सरकार यो देशको प्रमुख हुँदाखेरि, हिजो वीरेन्द्र प्रमुख हुँदाखेरि, युवराज दिपेन्द्र तपाईँको युवराज हुँदाखेरि भारत भ्रमण जाँदाखेरिका अहिलेका भिडियोहरू हेर्नुहोस्, त्यो उहाँहरूलाई सम्मान गरेको होइन नि त।
त्यो त इतिहास भयो कि तपाईँ
हो, अब यो संस्थाप्रति गरे, जस्तै भुटानको राजा नेपाल आउनुभयो, टाढा जानु पर्दैन, कति सानो देश छ, हाम्रो करिब करिब एउटा प्रदेश बराबरको देश। आज त्यो देशले, त्यो देशको राजा अस्ति भारत जानुभयो, कसरी स्वागत गरे भारत? तर हाम्रो देशको राष्ट्रपति जाँदा कस्तो गरे? स्वयं देशको प्रधानमन्त्रीसम्म अहिले सम्बन्ध बिग्रेको छ र भारत जान सक्नु भएको छ।
बिग्रेको छ सम्बन्ध भारतसँग?
अब म भारत आउन पाऊँ भनेर उहाँ दरखास्त हालेको हालै हुनुहुन्छ, 7 पटक हालिसक्नुभयो दरखास्त।
केपी ओली प्रधानमन्त्री
उताबाट दरखास्त स्वीकृत भएको छैन भने कति गुलामी। यस्तो हैसियत यो कसलाई ठिक लाग्छ भने जसलाई इज्जतको महत्त्व हुँदैन, जसलाई मानको महत्त्व हुँदैन, जसलाई प्रतिष्ठाको महत्त्व हुँदैन, जसले कस्ता पनि मान्छे छन् भन्ने कुरा तपाईँलाई थाहा छ नि।
यो माता सीताको जन्मभूमि भएको देश हो, गौतम बुद्धको देश हो। हामी नारीलाई देवी भनेर पूजा गर्ने संस्कारमा हुर्केका मान्छे हौँ नि हामी। जस्तै हामी माता दुर्गा भन्छौँ, घरमा कोही छोरी बेटी जन्म्यो भने हामी लक्ष्मीको जन्म भयो, सरस्वतीको जन्म भयो भन्छौँ। महिलाहरूलाई त हामीले पूजा गरेर हुर्काएको संस्कृति हो नि त दिदीबहिनीहरूलाई। तर त्यही संस्कृतिमा खुलेआम संसदमा वेश्यावृत्ति गर्न पाउनुपर्छ भनेर आवाज उठाउनेहरूको देश बनेको छ अहिले। अनि यस्तो आवाज उठाउनेहरूका लागि त यो इज्जत मान प्रतिष्ठासँग मतलबै हुँदैन। जसले आफ्ना छोरीबेटीसम्म बेच्नलाई तयार हुन्छ भने त्यस्तालाई मान र प्रतिष्ठाको कुनै महत्त्व हुन्छ?
राजनीतिमा नि यो त तपाईँले भनेको कुरालाई मैले अन्यथा ठानिनँ, तर राजनीति त तागतबाट आर्जन हुन्छ।
अहिले के जनताले पनि एकछिन, जनताले पनि के कुरामा विश्वास गर्नुपर्छ भने हामीले खोजेको राज संस्था भनेको शासन गर्ने संस्था होइन,
कस्तो खोजेको?
हामीले सेरोमोनियल खोजेको हो। र सेरोमोनियल किनभने यो देशको राष्ट्रपतिको ठाउँमा हो, सट्टै अहिले जुन राष्ट्रपतिको अधिकार छ त्यही ठाउँमा हो। सिधै त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने स्थायी संस्था हुन्छ। हामी चाहिँ कस्तो अवस्थामा बसेका छौँ भने हामीले भारतको उदाहरण दिएर यहाँ ठुलो मान्छे बन्नु छैन, जर्मनको उदाहरण यहाँ चल्दैन। हाम्रो इतिहास, हामी कस्तो छौँ अहिले, दुईवटा ठुला देशको बिचमा छौँ। आज पाकिस्तानलाई भारतले ठोकिसक्यो, पाकिस्तानले भारतलाई हानिसक्यो। आज भर्खर आक्रमण भयो दुईवटा देश बिचमा। अहिले तपाईँ र हामी बोलिरहँदाखेरि एउटा सानो गल्तीले देशको हालत के हुन्छ भन्ने कुरा युक्रेनलाई लिएर हेर्दा हुन्छ नि। विश्वको 10वटा धनी देशमध्ये एउटा देश थियो युक्रेन, तर एउटा राष्ट्रपतिले सानो एउटा गल्ती गर्दा आज युक्रेन ध्वस्त अवस्था छ।
जेलेन्स्कीका कारण।
जेलेन्स्कीका कारणले, उसको अक्षमताका कारणले गर्दा हो। यो स्थायी संस्था भयो भने जस्तो हाम्रो देश पनि त्यो अवस्थाबाट गुज्रेको छ नि।
त तपाईँ सेरेमोनियल अर्थात् किङ can do no wrong भन्दै हुनुहुन्छ, त त्यस्तो राज संस्थाले मुलुकको हितमा, जनताको हितमा कसरी काम गर्न सक्छ? उसले त केही गर्न सक्दैन, हेर्छ बस्छ।
होइन होइन होइन, यसो हो, केही अधिकार जस्तो नागरिकताको अधिकार त जस्तो अहिलेको राष्ट्रपतिलाई छ नि त, प्रमाणित गर्ने अधिकार छ नि। जस्तो यो नागरिकताले गर्दा आज देशमा कति विदेशी नागरिकता पाए भन्ने कुरा त भोलिको इतिहासले देखाउला होइन। कस्तो कानुन बनाए, वंशजका नागरिकहरूको नागरिकता त्याग्ने, क्यान्सल गर्ने, अनि अन्य देशका नागरिकलाई चाहिँ नागरिकता दिने जुन नागरिकता पारित गर्नु, राष्ट्रपतिले पारित गर्नुभयो, यो कुरा त अहिले मात्र आएको होइन नि त। यो कुरा त 2048 सालमा पनि त आएको हो, राजा वीरेन्द्रको टेबलमा पनि त परेको हो। उहाँले त अदालत पठाइदिनु भयो नि त, तर अस्ति राष्ट्रपतिले राति 2 बजे प्रमाणित गर्नुभयो नि त।
तर त्यही कुरा विद्यादेवी भण्डारीले पनि रोकेको हो नि त, सम्झना छ तपाईँ?
होइन होइन होइन, विद्यादेवी भण्डारीले त एमालेको अनुमतिमा रोक्या हो। अब यस्तो गर्नुभयो कि न इज्जत मान प्रतिष्ठा केही रहन्न यो संस्थामा भन्ने कुरा त केपी ओलीज्यूले गरेको व्यवहारबाट राष्ट्रपतिले शपथ खुवाउँदा पनि यो पर्दैन भन्दाखेरि शपथ हुने देश हो यो। त्यो भावनाले यो संस्था सबैको साझा हुन सक्छ। शासन गर्ने मान्छे चाहिँ जनताबाट निर्वाचित गरौँ। अब अहिलेको जो प्रधानमन्त्री जनताबाट निर्वाचित होइन नि त, उहाँ जनताबाट त सांसद मात्रै निर्वाचित हो नि त। अहिलेको प्रधानमन्त्रीलाई लिएर जाने हो भने
भनेपछि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
त्यो त अब आवश्यकता हो। दुई कार्यकालभन्दा बढी नखाउने कस्तो अवस्था आयो,
दुई कार्यकालभन्दा प्रधानमन्त्री बढी हुन नपाउने,
नपाउने व्यवस्था त अब सार्वजनिक गर्नु पऱ्यो नि त यदि देश बनाउने भने।
त्यो तपाईँहरूको चाहना।
यो हाम्रो इच्छै त्यही हो।
संसदमा यस विषयमा छलफल पनि भएको छ।
छलफल होइन, हामीले त प्रत्येक पटक यो बहसको विषय बनाएको छौँ। हिजो पनि हामीले त्यो कुराहरू राख्यौँ। कस्तो अवस्था छ यो देशमा, देश बनेन भनेर तपाईँ पनि कराउनुहुन्छ, म पनि कराउँछु, हजारौँ मान्छे कराउँछ, अनि व्यक्ति फेरेको फेरै छन्। यहाँ इन्जिन पनि खराब छ क्या, ड्राइभर पनि खराब छ।
कोही भन्छन् यो व्यवस्थामा त्रुटि छैन, अवस्थामा सुधार गर्ने राम्रो मान्छे ल्यायो भने यो सब ठिक भइहाल्छ भन्छन् नि।
ठिक छ। अब ल मानौ अहिलेको व्यवस्थामा म 4-5 वटा कुरा यो व्यवस्था कसरी खराब छ भन्ने कुरा देखाउँछु।
जस्तै
जस्तो राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न सकेका छैन, यो कसको कारणले हो? व्यक्तिका कारणले, यो व्यवस्थाका कारणले हो।
के कारणले नसकेको भन्ने तपाईँको ठम्ब्याइ?
व्यवस्थाका कारणले कसरी भने सुन्नुहोस्, नेपालको संविधानमा के भन्यो, नेपालका विभिन्न कानुनले के भने, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने प्रक्रिया मन्त्री परिषदले गर्नुपर्छ भनेर निर्णय गरिदियो। अब गभर्नर मन्त्री परिषदले निर्णय गर्ने भएपछि त्यहाँ त पार्टीको कार्यकर्ता अवश्य खोज्छन्। त्यहाँ अब क्वालिटी भन्दा पनि उहाँको क्षमता भन्दा पनि पार्टीको हनुमान चाहिने भयो। हनुमानको खोजी भइराखेको छ। काङ्ग्रेसले राख्यो, एमाले मानिरहेको छैन, एमाले राख्यो, काङ्ग्रेसले मानिरहेको छ। राजनीतिक नियुक्ति भयो।
यदि त्यही कुरा नेपालको संविधानमा मन्त्री परिषदले निर्णय नगर्ने, राष्ट्र ब्याङ्कमा जो सिनियर अधिकृत छ सिनियरिटीका आधारमा स्वतः ऊ चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर हुने भन्ने कानुन यदि संविधानमा लेखेको भए आज यो खिचातानी त हुँदैन थियो नि। अब भन्नुहोस्, त्यो व्यक्ति दोषी हो कि व्यवस्था दोषी हो र यो संविधान दोषी हो? संविधान दोषी हो नि। दोस्रो कुरा राख्छु, अख्तियार अनुसन्धान आयोगको प्रमुख भनौँ, जहाँ भ्रष्टाचारका सबभन्दा बढी ठुला मुद्दाहरू हेर्ने निकाय हो, जो यो देशलाई एक हिसाबमा डाइभर्ट गर्ने निकाय हो। अख्तियारको प्रमुख आयुक्त नियुक्ति कसरी हुन्छ भनेर नेपालको संविधानले स्पष्ट तपाईँको नेपालको संविधानको धारा 238 ले भन्छ।
संवैधानिक परिषद,
होइन, नेपालको संविधानको धाराहरूले अख्तियारलाई चाहिँ नियुक्ति गर्ने, प्रधान न्यायाधीश अख्तियारलाई नियुक्ति गर्ने भनेर आयुक्तहरूलाई नियुक्ति गर्ने भन्ने कुराहरू जो छ संवैधानिक परिषद तथा संविधानका कुराहरू कसले गर्छ?
संवैधानिक परिषदले नियुक्त गर्छ, संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्त।
संवैधानिक परिषदमा संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री अध्यक्ष हुन्छ।
प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभा, प्रतिनिधि सभा, उपसभामुख एज अ होलमा हुन्छ।
एकछिन अब को को हुन्छ भनेर भन्दै बताइदिन्छु म। अख्तियारको आयुक्त स्वतन्त्र व्यक्ति हुन्छ त यो देशमा? पार्टीको कार्यकर्ता हुने त्यो व्यवस्था कसले गर्यो त?
भागबण्डामा भइरहेको छ प्र्याक्टिसमा त्यही थियो।
एकछिन एकछिन सुनौ, यो किन भागबन्डा भयो? कसैले चाहेर भएको हो? यो संविधानले गर्दा भागबन्डा भयो नि त। संविधानले के भन्यो? संवैधानिक परिषदले नियुक्ति गर्ने भनेर संविधानले भन्यो। संवैधानिक परिषदमा को को हुन्छन्? प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रधान न्यायाधीश सदस्य हुन्छ र प्रधान न्यायाधीश सदस्य हुन्छ, प्रतिनिधि सभाको सभामुख सदस्य हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छ, प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य, कानुन तथा न्याय मामिला मन्त्री पनि तपाईँको सदस्य रहने, जुन तपाईँको उपसभामुख पनि हुने यो संवैधानिक परिषद त बिल्कुलै राजनीतिक हो नि।
अनि उपसभामुख पनि हो।
अनि यिनीहरूले आफ्नो पार्टीको कार्यकर्ता बाहेक अरूलाई नियुक्ति गर्छन्, अनि त्यो कार्यकर्ताले यिनीहरूले गरेका भ्रष्टाचारमा फाइल घुमाउँछ। त्यही भएर क्यान्टोनमेन्ट घोटालाको पनि फाइल अगाडि बढ्दैन, गिरिबन्धुको फाइल अगाडि बढ्दैन, व्हाइट बडीको फाइल अगाडि बढ्दैन, एनसेलको फाइल अगाडि बढ्दैन, ललिता निवासको फाइल अगाडि बढ्दैन।
त व्यवस्थामै त्रुटि छ तपाईँले भन्न खोजे।
संविधानमा त्रुटि हो।
संविधान
त्यही संविधानले अख्तियारको प्रमुख आयुक्त लोकसेवा आयोगबाट इक्जाम लिएर हुने वा जनताबाट निर्वाचित गरेर हुने भन्ने यदि व्यवस्था भइदिएको भए अथवा लोकसेवाबाटै स्वतन्त्र व्यक्ति हुने यदि कानुनी प्रावधान या संवैधानिक प्रावधान यदि भइदिएको भए अनि आज यिनीहरूले आफ्ना पार्टीका कार्यकर्तालाई अख्तियारको आयुक्त र प्रमुख आयुक्त बनाउन सक्थे त? देश त सुशासनमा जान्थ्यो होला नि। समस्या जरोमा छ अनि फेद काटेर देश बन्ने हो। अर्को कुरा गर्छौँ, आज धेरै मान्छेले हामीले न्याय पाएनौँ, हामीलाई अन्याय भयो भन्छन्। यो किन भयो त?
न्यायालयबाट न्याय पाइएन भन्छन्।
किन भयो? ए नेता दोषी हो त?
किन तपाईँको बुझाइमा किन?
यो संविधान दोषी हो। न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया नेपालको संविधानले के भन्छ? ल सुन्नुहोस्, नेपालको संविधानको न्याय परिषदले, नेपालको संविधानमा न्याय परिषदले तपाईँको न्यायाधीशहरू नियुक्ति गर्ने परम्परा छ। नेपालको संविधानले स्पष्ट भन्छ प्रधान न्यायाधीशलाई नै नियुक्ति गर्ने धारा 140 ले भन्छ। प्रधान न्यायाधीश र न्याय परिषदले कसरी नियुक्ति गर्छ भन्दाखेरि यहाँ सुन्नुहोस्, को को हुन्छन् न्याय परिषदमा? न्याय परिषदमा प्रधान न्यायाधीश अध्यक्ष हुन्छ, वरिष्ठतमका आधारमा सर्वोच्च अदालतको एकजना न्यायाधीश सदस्य हुन्छ, न्यायाधीश कानुन तथा न्याय संसदीय मामिला मन्त्री सदस्य हुन्छ, राजनीतिक व्यक्ति हो।
वरिष्ठ न्यायाधीश
बार एसोसिएसन भनेको पार्टीको कार्यकर्ताको थलो हो, त्यो सदस्य हुन्छ।
बारको अध्यक्ष हुन्छ एउटा, अनि प्रधान
राष्ट्रपतिले भनेको राजनीतिको, उहाँले नियुक्ति गरेको मान्छे सदस्य हुन्छ। यिनीहरूले नियुक्ति गरेको मान्छे प्रधान न्यायाधीश र न्यायाधीश बन्ने हो। अब तपाईँ आफै भन्नुहोस्, न्यायाधीश बन्ने हो। अनि जब मन्त्री पनि पार्टीको कार्यकर्ता हो, बार एसोसिएसन त त्यो टोटल्ली पार्टीको कार्यकर्ताहरूले जितेर आउँछ, काङ्ग्रेस एमाले राप्रपा बनाएर आउँछ। अब अहिले त राष्ट्रसभा पनि लड्यो, ल भन्नुहोस् न। अनि ती पार्टीका कार्यकर्ताले कस्तो मान्छेलाई न्यायाधीश बनाउँछन् भने आफ्नो फेभरको मान्छे बाहेक अर्को न्यायाधीश बनाउँदा दलको मान्छे नै दलको हुन्छ।
त दलको हुने भयो, न्यायाधीश दलको हुने भयो, त्यसकारण त्यसले आफ्नो विवेक प्रयोग गर्दैन भन्ने तपाईँको आशा।
विवेक मात्र होइन, जस्तो नेताहरूले भ्रष्टाचार गर्यो भने त्यो फैसलै गर्दैन। ए बाबा, कुनै मान्छेले नियुक्ति दियो भने, जस्तो तपाईँले कुनै कर्मचारी घरमा काम गर्ने राख्नु भने तपाईँका विरुद्धमा जान सक्छ। अनि यो व्यवस्था कसले गर्यो? यो व्यक्तिले गरेको कुरा हो त?
त यसको अर्थ तपाईँ आमूल परिवर्तनको पक्षमा तपाईँ त्यो कुरा गर्नु।
हो, यसको अर्थ कसले गर्यो? नेपालको संविधानको धारा कतिले गर्यो? 140ले गर्यो नि त, होइन? धारा 140ले गर्यो नि त। त्यो संविधानमा लेख्यो नि त त्यो कुरा। यदि संविधानमा त्यो कुरा नलेखेर न्यायाधीश चाहिँ इक्जाम दिएर लोकसेवा आयोग पास गरेर या कानुनमा विज्ञता हासिल गरेका मान्छेले यो क्याटेगोरीमा पास गरेर हुने यदि न्यायाधीश परम्परा बनेको भए अनि आज तपाईँको यो देशमा अनि न्यायाधीशले न्याय गर्दै गर्दैन त अनि यी भ्रष्टाचार गर्ने नेताहरू डराउनु पर्थ्यो कि पर्दैन त? ठुल्ठुला व्यवसायीहरू भ्रष्टाचार गर्नेहरू आज डराउनु पर्थ्यो कि पर्दैन त? समस्या चाहिँ व्यवस्थामा हो। यहाँ मान्छे समस्या व्यक्तिमा खोजिराखेको छ। अब अर्को एउटा भन्छु, महान्यायाधिवक्ता भनेको के हो?
सरकारको कानुनी सल्लाहकार हो मूलत।
त्यति मात्र होइनन्, जति पनि सरकारका, नेपाल सरकारका जति पनि तपाईँको अहिले जिल्ला सरकारी वकिल कार्यालयहरू छन् ती सबै उसको मातहतमा हुन्छ। सरकारले जति पनि मुद्दा लिएर जान्छ सरकारवादी मुद्दा, त्यो उसको हातमा हुन्छ। अहिले पनि नेपालको कानुनमा हेर्ने हो भने झन्डै 80% भन्दा बढी चाहिँ मुद्दा सरकारवादी मुद्दा हुन्छ। त्यो सरकारले आफै दर्ता गर्ने मुद्दा हुन्छ। जस्तो बलात्कार गर्यो, चोरी गर्यो, फौजदारी कसुरका मुद्दाहरू सबै सरकारवादी मुद्दा हुन्छ।
कसलाई मुद्दा चलाउने कसलाई नचलाउने गाइड गर्छ महान्यायाधिवक्ताले,
कसलाई नचलाउने त्यो गाइड गर्ने, गाइड होइन फैसला गर्छ, निर्णय गर्छ। अनि त्यो महान्यायाधिवक्ता के स्वतन्त्र मान्छे हुन्छ? त्यो त प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ, पार्टीको कार्यकर्ता
पार्टीको कार्यकर्ता हुन्छ। त्यो चलन त्यही छ, ट्रेन्ड चाहिँ
अनि त्यो कार्यकर्ताले त कुनै पनि जिल्लामा आफ्ना पार्टीका कार्यकर्ताले बलात्कार गरे पनि मुद्दा चल्दैन। त्यही भएर अहिले बलात्कार गरेका मान्छेलाई पनि मुद्दा चलाएको छैन देशमा। अनि आफ्नै पार्टीका कार्यकर्ताले सहकारीमा ठगी गरे पनि मुद्दा चल्दैन, किनकि सरकारवादी मुद्दा लिने त सब जिम्मा त उसको हातमा छ नि त। अनि प्रहरीलाई मुद्दा दर्ता गर्न नदिएपछि अनि प्रहरीले कसरी काम गर्छ? समस्या कहाँ हो? त्यो महान्यायाधिवक्ता नियुक्ति गर्ने कुरा नेपालको संविधानले प्रधानमन्त्रीले नियुक्ति नगर्ने, यो स्वतः विज्ञताका आधारमा इक्जाम परीक्षा दिएर आउने भन्ने व्यवस्था भइदिएको भए आज हजारौँ न्याय गरिब दुखी जनताले कुनै पार्टीको कार्यकर्ताले अपराध गरे पनि आज अदालतमा मुद्दा दर्ता हुन्थ्यो र आज जनताले न्याय पाउँथ्यो। अनि समस्या कहाँ हो?
योग्य निष्पक्ष अर्थात् स्वतन्त्र मानिसहरूलाई त्यो ठाउँमा पुग्ने वातावरण बनाउनु पर्यो, अर्थात् त्यस्तो व्यवस्था हुनु पर्यो, संवैधानिक व्यवस्था त्यस्तो हुनु पर्यो।
अनि समस्या कहाँ हो? म जिब्रा तपाईँलाई भन्दैछु, समस्या कहाँ हो? समस्या व्यक्तिमा हो, समस्या संविधानमा हो। अर्को एउटा कुरा म तपाईँलाई भन्छु, ल नेपाल प्रहरीको आइजिपी नियुक्ति गर्ने कुरा, आइजिपी पनि जानु पर्दैन। नेपाल प्रहरीको एसएसपी भन्दा डिआइजी नियुक्ति गर्ने कुरा कसको हातमा छ? मन्त्री परिषदको हातमा छ। मन्त्री परिषद को हुन्छ? पार्टीको कार्यकर्ता हुँदैन। अनि जसले गुलामी गर्यो नेताहरूको त्यो आइजिपी हुने हो। अनि त्यो गुलामी गरेको आइजिपीले अनि त्यो नेताका विरुद्धमा मुद्दा लिएर पक्राउ गर्छ त?
अनि
गर्दैन नि त। अब तर यही कुरा नेपाल आर्मीमा जाउँ त के भन्यो संविधानले? नेपाल आर्मीको प्रमुख नियुक्ति गर्ने अधिकार मन्त्री परिषदलाई छैन। मन्त्री परिषदले त्यो उताबाट भएको जुन कानुन सङ्गत भएको कुरालाई स्वीकृत मात्रै गर्ने हो, फुली मात्रै लगाइदिने हो,
अर्थात् राजनीति हस्तक्षेप गर्न सकेन, पोलिटिसाइज्ड भएन, त्यो अलग रह्यो,
सकिँदैन। त्यहाँ के छ भने वरीयताका आधारमा अगाडि थाहा हुन्छ, 3 वर्ष अगाडि थाहा हुन्छ कि अबको नेपाल आर्मीको चिफ को हुँदैछ।
सेनाकै कन्ट्रोल एन्ड कमान्डमा छ, नेतृत्वको कन्ट्रोल एन्ड कमान्डमा छ।
हो त, हो त। जस्तो हो, जस्तो कस्तो हुन्छ, कस्तो छ नेपाली सेनामा त्यो संविधानले लेखेन नि त।
संस्थालाई त्यसरी व्यवसायीकरण गर्नुपर्छ भन्ने।
जस्तो प्रहरी बिग्रिन कारण के हो, सेना सुध्रिन कारण त्यो हो नि त।
तर एउटा बताउनुहोस्
अब यो समस्या मैले कहाँ हो त? अब जस्तो अहिले स्थानीय तहमा के भने धेरैले अहो बालेन शाहले काम गर्न पाएनन् भने समस्या के हो त? समस्या त्यो तपाईँको ऊलाई नियुक्ति गरेर पठाइदियो नि त उनकोमा, जस्तो त्यो परम प्रशासकीय अधिकृत गुरागाई, अब त्यो केले गर्यो त?
गुरागाई,
कोही व्यक्तिले गरेको हो त? त्यो त नेपालको संविधानमा प्रष्टै लेख्यो नि त, नेपालको स्थानीय ऐनमा प्रष्टै लेख्यो नि त। के लेख्यो? कुनै पनि स्थानीय तहको प्रमुख प्रशासकीय अधिकार सङ्घीय सरकारले नियुक्ति गर्ने भनेर लेख्यो। यदि त्यो नलेखेर मेयरले आफ्नो प्रमुख प्रशासकीय अधिकृत आफै नियुक्ति गर्ने भनेर संविधानमा अर्थात् कानुनमा लेखेको भए बालेन शाहले त आफै प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्थे र आफै काम गर्थे।
यसको अर्थ के बालेन शाहलाई असफल बनाउन सरकारको तर्फबाट के त?
होइन, मैले त्यो व्यक्तिमा गइनँ, समस्या कानुन हो, यो पनि बालेनले पनि बुझुन्। आज हरेक बालेन शाहको बाहिर काठमाडौँ महानगरपालिकाको मेयर भएर यो चर्चाको विषयवस्तु बन्यो। आज 775वटा स्थानीय तहमध्ये झन्डै 80% स्थानीय तहमा आज समस्या त्यही छ। पार्टीको कार्यकर्ताले जसलाई चाह्यो त्यसैलाई प्रमुख प्रशासकीय अधिकृत बनाएको छ, किनकि सङ्घीय सरकारले नियुक्ति गर्ने कानुन छ। त्यो यदि स्थानीय तहले नियुक्ति गर्ने कानुन भइदिएको भए अब समस्या केमा हो त? व्यक्तिमा हो? समस्या त त्यो कानुनमा हो नि त। जब सङ्घीय सरकारले नै स्थानीय तहको सरकार चलाउने जुन नीति बनायो, अब यतातिर चाहिँ कसैको ध्यान छैन। अनि व्यक्ति मात्र नयाँ आएर के हुने होला? भोलि मै यो देशको प्रधानमन्त्री बनेर के हुने होला?
तर
अदालतको न्यायाधीशले फैसला गर्दैन, प्रहरी पार्टीको कार्यकर्ता हुन्छ, अख्तियार पार्टीको कार्यकर्ता छ, कर्मचारी त पार्टीको कार्यकर्ता हुने त बकाइदा उनीहरूको त लाइसेन्सै छ, किन ट्रेड युनियनको चुनावै गराउँछन् यिनीहरूले। अनि यो देशमा विधिको शासन हुन्छ। यो सबै कसले ल्यायो? यो नेपालको संविधानभित्रका केही धाराले ल्याए हो। यो संशोधन गर्नुपर्छ, यो परिमार्जन गर्नुपर्छ भन्दाखेरि के भन्छन्? व्यवस्था ठिक छ। कसरी व्यवस्था ठिक छ?
तर एक बताइदिनुहोस् त, नीतिहरूको राजा राजनीति, राजनीति गर्ने मानिसको स्रोत भनेको जनता हो। जनता जस्ता हुन्छन् राजनीति गर्ने मानिस त्यस्तै हुन्छन्। त्यो जनताबाट प्राप्त जनप्रतिनिधिले त त्यो जनताबाट प्राप्त मतलाई आधार बनाएर म सानो पार्टी अथवा ठुलो पार्टी भन्ने हैसियत निर्माण हुन्छ नि त। त्यो राजनीतिमा जुन ढङ्गले जनले मतदान गरेको छ त्यसलाई के अस्वीकार गर्ने त बहुमत हो नि त, शक्तिले आर्जन हुने हो नि त राजनीति।
होइन होइन, अब तपाईँ यो दुईवटा कुरा, जस्तै अहिले हजुर ओखलढुङ्गाको मान्छे, पहिला निर्वाचन आयोग कस्तो छ भनेर हेर्नुहोस् न, के यो साँच्चै जनमत हो त? हामी प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गर्छौँ, धेरै मान्छेले प्रधानमन्त्री बुढा मान्छे भए पटक पटक भए भन्छौँ। यो त संविधानले दियो नि त यो व्यवस्था। दोषी त त्यहाँ व्यक्ति होइन नि त, संविधान हो नि त। संविधानले के भन्यो? सिधा संविधानले के भन्यो? नेपालको संविधानले प्रधानमन्त्री धारा 74, 75 र 76 ले भन्छ यसलाई। नेपालको कुनै पनि व्यक्ति संसदको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भने संसदीय व्यवस्थाबाट प्रधानमन्त्री बन्ने व्यवस्था त अनि 138 जना पुर्याउने बित्तिकै प्रधानमन्त्री बन्छ, 138 हट्ने बित्तिकै प्रधानमन्त्रीबाट जानुपर्छ भने त संवैधानिक व्यवस्था गर्यो। यदि त्यो नगरेर एकपटक प्रधानमन्त्री भएको मान्छे चाहिँ 5 वर्ष फिक्स भनेर संविधानको कानुनमा लेखेको भए आज स्थायी सरकार हुन्थ्यो नि त यो देशमा।
अर्थात् प्रत्यक्ष निर्वाचितको कुरा गर्नु,
या जनताबाट प्रत्यक्ष जितेर आउने भनेर संविधानले त्यो व्यवस्था गरेको भए आज यी बुढाहरू, यो बुढेसकालमा वृद्धा खानेहरू, आज तपाईँको अब म जन्मिँदाखेरि प्रधानमन्त्री भयो होला शेरबहादुर देउवाहरू, म 48मा जन्मेको 51 कति प्रधानमन्त्री हुनुभएको। आज हाम्रो संसदको सबभन्दा सानो सदस्य सोभिता गौतम त जन्मिनभन्दा अगाडि उहाँ प्रधानमन्त्री भयो, तर अहिले पनि उहाँ हामी संसदमा बराबर हैसियतमा छौँ, उहाँ पनि संसदको सदस्य हो, हामी पनि संसदको सदस्य हो, तर अहिले उहाँ फेरि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। अनि यो देश बन्छ। अनि यो कसले गर्यो त यो कुरा भनेको नेपालको संविधानले गर्यो। र संविधानले चाहिँ 138 जनले पुर्याए पनि सांसद बन्न, प्रधानमन्त्री बन्न पाउँछ। त्यो पनि के गर्यो फेरि संसद दलको नेता नै बन्ने भन्ने कानुन छ फेरि संविधानमा। संसद दलको नेताभन्दा अरू बन्न पाउँदैन फेरि प्रधानमन्त्री हुनलाई
प्रधानमन्त्री हुनु, निर्वाचित हुनु पर्यो संसदीय दलको नेता।
संसद दलको नेता पनि हुनु पर्यो। त्यहाँ गगन थापा प्रधानमन्त्री बन्ने लाइन छैन यहाँ, त्यही बुढाहरू नै हुनु पर्यो भनेर संविधानले लेखेको छ। अनि यहाँ दोषी संविधान हो कि ती बुढाहरू दोषी हो नि त? संविधान दोषी हो नि त। यो कुरा गऱ्यो भने व्यवस्था सही छ, व्यवस्था सही छ भने अहिले विदेश जाऊ, बेल्चा हान, दुनियाँ गरम, अहिले ठिक छ त। त्यसो भने सब खुसी छ त यो देशमा।
तपाईँको यो प्लिट अर्थात् बहसले के देखाउँछ भने तपाईँहरू उथल पुथल चाहनुहुन्छ, आमूल परिवर्तन चाहनुहुन्छ, यो व्यवस्थाबाट सम्भव छैन भन्ने तपाईँको सारमा निष्कर्ष होइन।
उथल पुथल होइन, सम्भव नै छैन। होइन, मेरो कुरा अहिले
त यसको दुईवटा बाटो छ नि, एउटा संसदमा उपस्थित दलहरूको सङ्ख्याको आधारमा संविधान संशोधन, अर्को विद्रोह, सडक होइन।
अब त्यो अर्को सडक आन्दोलन। अब सुन्नु, अब
अब त्यो के त, अब कुन बाटो हो तपाईँहरूको?
संसदबाट कसरी हुँदैन भन्ने कुरा म तपाईँलाई स्पष्ट बताइदिन्छु। मेरो यो कुरालाई 5% मान्छेले समर्थन गर्छन् होला, तर मलाई फरक पर्दैन। 99%ले विरोध गरून्, तर सत्य यही हो।
के जस्तै
जस्तै उदाहरणका लागि के हो भने नेपालको संविधानको ले के भन्छ, व्यवस्था र संविधान परिवर्तन गर्ने भए 184 जना सांसद पुर्याउनु भन्छ। अब ल भन्नुहोस्, जब निर्वाचनै 165 जनाको हुन्छ, ल भन्नुहोस् अब अरू तपाईँको 20 जना कहाँबाट ल्याउने? 20-21 जना, 19-20 जना।
सालाखाला अपरिवर्तनीय प्रकृतिको व्यवस्था हो यो भन्न खोज्या रहेछ घुमाउरो पाराले होइन।
ओहो अब भन्नुहोस्, संविधान संशोधन गर्नका लागि 184 जना पुर्याउनुपर्छ भन्छ, 2/3 पुर्याउनु पर्दैन, 184 पोइन्ट कति कति हुन्छ, 185 मानौँ न, होइन?
2/3 बहुमत
अब निर्वाचन मात्र हुन्छ 165मा, अब बाँकी अन्त कहाँबाट ल्याउने? समानुपातिक हो, त्यो समानुपातिक हनुमान हुन्छ नेताको। ए बाबा, गाउँमा घाँस काट्दै गरेकी केटी कुनै जातमा जन्मेकै आधारमा आज सांसद हुन पाएपछि ऊ त नेताप्रति त लोयल हुने भयो नि त। फेरि अनि संविधानमा अर्को व्यवस्था गर्यो, के गर्यो? व्हिप लाग्ने व्यवस्था छ। कुनै पनि संविधानमा कुन
व्हिप भनेको आदेश, खिरिक्क गर है, दायाँ बायाँ गरिस् भने तेरो खोइरात छैन भन्ने।
खेरेका, अब सुन्नु, संविधानमै लेख्यो के लेख्यो संविधानमा? राजनीतिक दल सम्बन्धी ऐनमा संविधान हो दोषी। के लेख्यो? संसदीय दलको नेता र संसदीय दल यदि हो भने त्यो दलको नेताका विरुद्धमा गएको यदि भेटियो र त्यो नेताले कारवाही गर्न चाह्यो भने सांसद पद रिक्त हुने भनेर लेखिदियो।
व्हिप उल्लङ्घन गरे।
वही बोला भने घुमाउरो भाषामा त्यही हो, सांसद पदै रिक्त हुने भन्यो। अब अहिले शेरबहादुर देउवाका हजारौँ कुरा मन नपराए पनि कोही समानुपातिक सांसदले अब प्रत्यक्षहरू अलि डराउँदैनन्, किनकि फेरि निर्वाचन गर्नुपर्छ नि त। तर डर त हुन्छ, किनकि मन्त्री बनाइदिँदैन कि भन्ने छ यहाँ, बजेट हालिदिँदैन कि भन्ने डर छ यहाँ, होइन? अनि सांसद पद प्रत्यक्षको पनि खान पाउँछ दलले, दलको नेताले। तिन चारजनाको त पदै गइसक्यो त, तपाईँले देख्नु भएको छैन त, दलले निकालिसक्यो त। अनि जम्मा यो देश चाहिँ 5जना टाउकेहरूलाई मन पर्नु पर्यो क्या, दलका शीर्ष नेताहरूलाई मन पर्नु पर्यो।
5 जना भनेको
अब मेरो अध्यक्षलाई मन पर्न पर्यो, किन मेरो अध्यक्षको नीति विरुद्धमा गइयो भनेपछि त भोलि राप्रपाका सांसदको पद पनि जान्छ। यो त संविधानमा व्यवस्था गर्यो नि त। अनि यो शेरबहादुर देउवालाई मन पर्नु पर्यो, केपी ओलीलाई मन पर्नु पर्यो, प्रचण्डलाई मन पर्नु पर्यो, माधव नेपाललाई मन पर्नु पर्यो र रवि लामिछानेलाई मन पर्नु पर्यो। यो संसद दलका नेता बाहेक होइन, अब संसद दलका नेता बाहेक अरूलाई त त्यो मन परेर केही पनि हुनेवाला छैन, किनकि कोही सांसदले भोलि
रवि त गए, पूर्व थुनामा गए नि। नेतालाई निरङ्कुश बनायो यसले।
निरङ्कुश होइन। अब यी शेरबहादुर देउवाका लागि त यो व्यवस्था उत्तम छ नि, किनभने अरबौँ पैसा कमाउन पाइएको छ, पटक पटक पाबन्दी हुन पाइएको छ। केपी ओलीलाई त यो व्यवस्था त स्वर्गको टुक्रो हो, किनकि जेलमा सड्नुपर्ने मान्छे देशको पाबन्दी हुन पाइएको छ, वृद्ध भत्ता खाएर घर बस्नुपर्ने मान्छे देशको पाबन्दी हुन पाइएको छ। माधव नेपाल अझै र्याल चाहिँ चुइन्छ कि भनेर लाइनमा छन्, उनीहरूका लागि त यो व्यवस्था सही छ, तर आमूल देशका जनताका लागि खराब छ। अनि तपाईँ भन्नुहुन्छ संसदबाट ल्याउने, अब कसरी गर्नुहुन्छ? 185 जना चाहिन्छ, निर्वाचन 165 को हुन्छ, अरू समानुपातिक जोड्नुपर्छ, त्यो समानुपातिकले त्यहाँ भोट हाल्छौँ संविधान संशोधन गर्छु भनेर नेताका विरुद्धमा जाने बित्तिकै बिचरा भोट हाल्नभन्दा अगाडि पद गइसक्छ, अनि कसरी संशोधन हुन्छ?
जेलमा सड्नुपर्ने भन्नुभयो नि, किन?
मान्छे मारे हो, चट्ट घाँटी काट्या भने भात खाँदै गरे, सामान्य कुरा हो र?
कसले?
धर्म ढकाललाई मारे भने अमेरिका युरोपतिर भए झुन्ड्याउँथ्यो, हाम्रो देशमा पनि पाबन्दी बन्न पाइरहेको छ, समस्या त्यही हो फाइदा। अब मान्छे कत्रो मारेका छन्, अब हामीले यसो आन्दोलन गर्दाखेरि हामीलाई आरोप, मैले भन्न खोजेको यो व्यवस्था खराब हो है, संविधानभित्रका केही बुँदा खराब हुन्। अब तपाईँले जस्तो अब त निर्वाचन भन्नु छ,
यसको अर्थ सदन संसदबाट परिवर्तन सम्भव छैन, तपाईँले यही पुष्टि गर्नुभयो।
त्यो त 100% हो। जस्तै अर्को एउटा कुरा तपाईँलाई म भन्छु, निर्वाचन निर्वाचन भन्नुहुन्छ, अघिल्लो डाटा हेर्नुभयो, नेपालको सबभन्दा ठुलो दलको भोट कति हो थाहा छ? 28%। 28, एउटाको एउटाको 26 कति कति छ, 26% कति 28% छ। ल भन्नुहोस्, नेपालमा अहिले पनि 59 लाखभन्दा बढी मान्छेले भोटै हालेन। सबभन्दा ठुलो दलले 28 लाख भोट ल्यायो, 26 27 28 लाख भोटहरू ल्याएका छन्।
26 प्लस काङ्ग्रेसले 27 लगभग एमाले ल्याएको भोट छ,
ल भन्नुहोस् न, अनि ल भन्नुहोस्, अब तपाईँ आफै भन्नुहोस् न, यो देशमा निर्वाचन कस्तो हुन्छ?
लाख लाख। उनीहरू तपाईहरुलाई त्यही प्रश्न गर्छन् नि, राप्रपालाई त 6 लाख लगभग भोट प्राप्त भएको छ बाबा, त्योभन्दा बढी 11 लाख स्वतन्त्र पार्टीलाई छ, झन्डै 11 लाख माओवादी केन्द्रलाई छ, 26 लाख काङ्ग्रेसलाई छ, 27 लाख एमालेलाई छ, अनि त्यो 6 लाखले हामीलाई फुर्ती गर्ने भन्छन् नि त।
एकछिन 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 एकछिन, होइन होइन, अहिले केही गर्नु पर्दैन। अहिलेको अहिले सुन्नु न, एकछिन सुन्न न, ठिक छ, यो स्वीकार्छौँ त हामी, होइन सुन्नु न, हामी स्वीकार्छौँ यो कुरा। तर एउटा काम गरौँ न, नेपालको संविधानको सुरुमै भनेको छ के भन्यो भने कुनै पनि नागरिकलाई मताधिकारबाट वञ्चित गर्न पाइने छैन भनेर भनेको छ। जस्तो दुईवटा मात्रै काम गरौँ निर्वाचन आयोगले, त्यसपछि हेरौँ तिमीहरूको भोट कति हुन्छ, हाम्रो भोट कति हुन्छ। एउटा जति पनि विदेशमा रहेका नेपालीहरू छन् तिनीहरूलाई भोट हाल्ने अधिकार दिउँ। तिमीहरूको 26 लाख 6 लाख झरेन भने त्यो दिन भन्नु होला नेपालीहरूलाई भोट हाल्न।
विदेशमा बस्ने नेपालीलाई भोट हाल्न दियो भने के कन्फिडेन्सका आधारमा भन्नुभयो तपाईँले यो?
घरको सुन्नु सुन्नु, 80 लाख मान्छेहरू छन्, ल त्यसपछि भने त्यो हाल्न दिउँ, किनभने संविधानले गरेको व्यवस्था निर्वाचन आयोगले रोक्न पाइँदैन। सर्वोच्च अदालतले पनि फैसला गरेको छ, तर निर्वाचन आयोग पार्टीको कार्यकर्ता भएका कारणले गर्दा मानेको छैन।
विदेशमै बसेर विदेशबाटै हाल्न पाइने त्यो इलेक्ट्रिकल त्यस्तो सिस्टम
ल पाइयो त, पाइयो त। अनि अर्को एउटा व्यवस्था के गरौँ त्यसमा, नेपालको कुनै पनि क्षेत्रबाट भोटर आधार कार्डमा भोट हाल्न पाउने, जस्तो शङ्का सभाको मान्छेले काठमाडौँबाट शङ्का सभा भोट हाल्न पाउने बनाइदियो,
कोही पनि वञ्चित हुनु नपरोस् भन्ने आशय नेपालीले।
नपरोस्। अनि त्यो गरौँ त, अनि त्यसपछि तिमीहरू कति सिट आउँछ हेरौँला। तिमीहरूले त्यो सिन्डिकेट गरे हो। तिमीहरूको 9-10 लाख कार्यकर्ता छन्, रात दिन देश लुट्नमा व्यस्त छन्
9-10 लाख,
त। एउटा पार्टीको 9-10 लाख कार्यकर्ता छ त, 10 इन्टु 5 50 लाख त्यत्तिकै भयो। घरको परिवारको सदस्यले मात्रै भोट हाले पनि यिनीहरूको बहुमत हुन्छ।
मतलब यही व्यवस्था यतिकै रह्यो भने यिनकै चलिरहन्छ भन्ने।
हो। अब जस्तै मेरो जुम्लामा करिब करिब 70,000 भोटर हो, करिब करिब 45,000 भोट सदर भएको थियो, त्यसमा बदर गरेर 42,000 कति कति भोट सदर भयो, करिब 70 छ, करिब करिब 70,000 छ भोटर। बाँकी भोटर कहाँ गयो त? किन हालेनन् त?
30,000ले भोट नै हालेन।
किन हालेनन् त?
त्यो ज्ञानेन्द्र शाहीको खिलाफमा जान नि सक्ने रहेछ नि, तपाईँ हार्न सक्ने,
होइन ल हो, यदि ती 30,000ले हालेको भए त मैले हार्न पनि सक्थेँ या मेरो भोट बढ्न पनि त सक्थ्यो। के गरे? कोही व्यापारी छन् जिल्ला बाहिर छन्, कोही विद्यार्थी छन् जिल्ला बाहिर छन्, होइन, कोही कर्मचारी छन् ती जिल्ला बाहिर छन्, कोही सुरक्षा पाउँदैन त।
तिनले हाल्न पाएन।
अहिले नियमअनुसार जिल्लै जानुपर्छ, जिल्ला मात्र गएर हुँदैन, आफ्नै मतदान केन्द्रमा जानुपर्छ। र तपाईँ ओखलढुङ्गाको मान्छे काठमाडौँ बसेर ओखलढुङ्गा भोट हाल्न पाउनुहुन्छ? तपाईँ ओखलढुङ्गै जानुपर्छ नि त। ओखलढुङ्गा पनि जिल्ला गएर हुँदैन, तपाईँ आफ्नै निर्वाचन क्षेत्रमा, निर्वाचन क्षेत्र गएर पनि भएन, आफ्नै मतदान केन्द्रमा। अनि मान्छे काठमाडौँमा बसेको हुम्लाको मान्छे 80,000 रुपियाँ खर्च गरेर एउटा भोट हाल्न हुम्ला जान्छ। पर ताप्लेजुङमा बसेको हो, नेताले बोकेर लाने भनेको कार्यकर्ता लान्छ अनि जितेर आउँछ।
नेताले नै बोकेर लान्छ भन्छन् नि तर
यो त कार्यकर्ताले भोट हाले हो। यो तपाईँ हामी जस्ता जो जो मान्छेले जितेर आयौँ नि, बढी छैनौँ हामी, त्यो 25-26 जना छौँ। यो चाहिँ कस्तो हो भने समुद्रमा माछालाई जाल हानिसकेपछि त्यो जालबाट कहिलेकाहीँ एक दुईवटा माछा उम्किन्छ, हामी उम्किया हो। अनि यो त निर्वाचन आयोगले ल गरोस् त,
भोलि चाहिँ के जालमै पर्नुहुन्छ क्या
होइन ल निर्वाचन आयोगले ल भन्नुहोस् न, म अरू मेरो कुरा होइन, निर्वाचन आयोगले नेपालभित्रै रहेका मान्छे, नेपालभित्र मात्रै रहेर भोट नहाल्ने मान्छे 59 लाख छन्।
नेपालभित्रै?
रहेर भोटर आइडी कार्डमा नाम भएर नेपालभित्रै भएर नभोट हाल्ने मान्छेहरू, जबकि सबभन्दा ठुलो पार्टीले 26, 27, 28 लाख भोट ल्यायो।
त तिनले भोट हाले भने कायापलट हुन्छ भन्ने तपाईँको विश्वास
यो सबै जान्छ। केपी ओलीले पनि चुनाव हार्छन्, यो गोकुल बास्कोटालाई पनि हार्छन्। के आधारमा दिन्छ हो जनताले यिनलाई? यिनलाई त कार्यकर्ताले नै भोट हाल्ने हो जहिले पनि।
होइन? क्रान्ति गरेको, परिवर्तन ल्याएको, यत्रो जेल बसेको, दुनियाँ गरेका छौँ हामीले, त्यसकारण त्यो हाम्रो इतिहास हो भन्छन्।
ठिक छ त, ठिक छ त। अब परिवर्तन जस्तो कुनै पनि परिवर्तन र कुनै पनि काम चाहिँ राम्रो कामको लागि भयो कि गलत कामको लागि भयो भन्ने हुन्छ, बुझ्नुभयो? क्रान्ति या कुनै पनि घरको जग त बसालियो, तर त्यो घर चोर्नका लागि एउटा चोरहरूको समूहका लागि बनाइयो भने त्यो घरको के महत्त्व भयो? तर त्यही घरको जग वृद्धाश्रम राख्नका लागि बनाइयो भने त त्यो घरको महत्त्व हुन्छ नि त। अनि यिनीहरूको क्रान्ति त लुट्नका लागि थियो नि त, विश्वको गरिब देश बनाउनका लागि थियो, लुटतन्त्र मचाउनका लागि थियो भन्ने कुरा त अहिले प्रमाणित भयो त।
तपाईँको सार निष्कर्ष के निस्क्यो भने संसदबाट हुँदैन, यथास्थितिमा हुँदैन, यो संविधानबाट सम्भव छैन, यो प्रणालीबाट अब सम्भव छैन, परिवर्तनमा जानुपर्छ। तपाईँको सार अहिलेसम्मको निष्कर्ष।
अब टाढा जानु पर्दैन युवा युवा ल ल ल ल
अब के गरेर गर्नु छ तपाईँहरू? जस्तै म यसो सम्झाउँ है त तपाईँलाई, फागुन 7 गते राजा ज्ञानेन्द्रको एउटा सन्देश आयो। फागुन 25 गते पोखराबाट उहाँ काठमाडौँ आउनुभयो। त्यो 25मा देखिएको जनप्रदर्शन अर्थात् मानिसको त्यो उपस्थित सङ्ख्या हेरेर तपाईँहरूले एउटा धारणा बनाउनु भयो। त्यसपछि उहाँको फेरि अर्को एउटा अर्थात् राज संस्थाको आवश्यकता सहितको तीन कुनेमा एउटा प्रदर्शन भयो। त्यो जो सभा थियो त्यसपछि जति मानिस पक्राउ परे, प्रहरीले जुन एक्सन लियो, अहिले पनि कैयौँ मानिसहरू हिरासतमा छन्। उनीहरूलाई ज्यान मुद्दा लगाउने केहीलाई तयारी छ भनिन्छ। तपाईँकै पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि हुनुहुन्छ, अनि तपाईँकै पार्टीकै सङ्गठन विभाग प्रमुख महामन्त्री धब्बल शमशेर राणा बल्ल बल्ल छुट्नुभयो, तर पनि उहाँको मुद्दा त कायमै छ। त यस्तो अवस्थामा कैयौँ अरू मानिसहरू छन्, त के गर्नुहुन्छ तपाईँ? सडकमा गयो, आन्दोलन गर्न खोज्यो, प्रदर्शन गर्न खोज्यो, त्यसरी दबिन्छ। अनि तपाईँहरूको काहीँ न काहीँ एक हिसाबले मौनता जस्तो अथवा सशक्त प्रतिवाद प्रतिकार त्यस्तो पनि देखिन्छ, तपाईँहरू विभाजित हुनुहुन्छ। त के गर्नुहुन्छ त? तागत नभएपछि त राजनीतिमा त स्वीकार्नुपर्छ नि त।
होइन, यसो हो, संसारमा दुःख नदिने भन्ने कुरा संसारको कुनै पनि राजनीतिक प्रणालीमा हुँदैन।
दुःख दिन्छ।
दिन्छ, त्यो स्वीकार्नुपर्छ। भगवान् गौतम बुद्धलाई सम्म आरोप लगाएर दुःख दिएर गौतम बुद्धलाई, बुद्ध जस्तो मान्छेलाई त त्यस्तो गरेको देश गरेको हो भने यसलाई हामीले सहर त स्वीकार्नुपर्छ। तर चाहिँ राजनीतिक अथवा आन्दोलनमा कुनै पनि बेला सरकार त रुखो रूपमा प्रयोग हुन्छ, तर उसले जति दबायो त्यति उठ्ने कुरा हो। कति दिन दबाउँछ त? सत्यको आवाज कति दिन दबाउँछ? हामीले मागेको अहिलेको कुरा त सिर्फ राजा मात्रै होइन नि त। बाहिर देखाउँदाखेरि चाहिँ यो अब मिडियाहरू पनि नेपालमा बायस छ, बिचरा उनीहरूको पनि बाध्यता छ, म त्यो कुरालाई स्वीकार्छु। किनभने तलब खाने पैसा पनि आउँदैन बिचरा, किनभने नेपालको उद्योग कल कारखाना सबै बन्द भइसक्यो। कसका कारणले? यिनै केपी ओलीका कारणले, यिनै शेरबहादुर देउवाका कारणले, यिनै प्रचण्डका कारणले। अब उनीको गुलामी गर्नुपर्छ बिचरा उहाँहरूलाई। फेरि यही व्यवस्थाका कारणले गर्दा सब उद्योग कल कारखाना बन्द भएपछि सबै होइन, केही अब केही जो आफूलाई मै हुँ भन्ने साथीहरू छन्, अब नामै किन लिनु पऱ्यो, उनीहरूको पुरै धराशय भयो व्यापार।
सबै त त्यस्ता होइनन् होला नि त।
अब नेपालमा उद्योग भइदिए भए, कल कारखाना भइदिए भए विज्ञापन आउँथ्यो, पैसा आउँथ्यो, स्वतन्त्र रूपमा काम गर्न सक्थ्यो नि त। अब त पार्टीले चन्दा दिएर विदेशीहरूले डलर दिएपछि मात्र उनीहरूको मिडिया चल्छ, नत्र भने त भोकभोकै मारिन्छ। अनि उनीहरू चाहिँ जहिले पनि हाम्रा अरू मुद्दाहरूलाई पछाडि राखेर
कुन मुद्दालाई बढी जोड?
जब जय राजाका विरुद्धमा लेख्ने, यो जसरी हुन्छ हामीलाई नेगेटिभिटी बनाउने। एकताकता यस्तो पनि गरिसकेका थिए कि यिनीहरूले त्यो मान्छे मारेको सबिन महर्जन नै राजावादीले गोली हानेर मारे भनेर पनि लेखिसकेका थिए यिनीहरूले।
त्यस्तो मिडिया नि छ हामी कहाँ
छन् ल नेपालको रवि लामिछानेले त्यत्तिकै भन्नुभयो त,
बाह्र भाइ,
अब बुझिहाल्नुहोस् न त्यो कुरा होइन। त्यो एउटा छ होइन। अब हाम्रो मुद्दा भनेको सिर्फ राज संस्था मात्रै होइन, राज संस्था सहित प्रजातन्त्र पनि हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, प्रदेश खारेज गर्ने कुरा हो, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य पनि घोषणा गर्ने हो।
के हो
यो लडाइँ सिर्फ राज संस्था मात्रै होइन।
त्यसले जनतालाई के प्राप्त हुन्छ, राष्ट्रलाई के प्राप्त हुन्छ, नयाँ पुस्तालाई के हुन्छ?
यी हो प्राप्त हुन्छ त। अब नयाँ पुस्तालाई प्राप्त हुन्छ नि,
ल तपाईँ नयाँ पुस्ताको सांसद हुनुहुन्छ, एउटा सामान्य युवकले सोध्यो, ल राज संस्था भयो, हिन्दू राष्ट्र भयो, यो सब चिज तपाईँले भने झैँ भयो अरे, मेरो जीवनमा के परिवर्तन आउँछ?
उसको जीवनमा के हुन्छ?
वाइ उसले यो प्रश्न गर्यो भने के भन्नुहुन्छ तपाईँ?
बास म साह्रै साह्रै राम्रो कुरा गर्नुभयो। जस्तै अहिले हामीले प्रदेश संरचना पालेकै कारणले गर्दा यही अघिल्लो वर्षको बजेटमा मात्रै 15 खर्ब 7 अर्ब 84 करोड प्रशासनिक खर्च भयो।
15 खर्ब
7 अर्ब 84 करोड, यो भनेको टोटल बजेटको 81.05% हो। भने बाँकी रह्यो कति? अब 19% रकम मात्रै कहाँ जान्छ? अब देश विकासमा जान्छ। 100 रुपैयाँ मध्ये 81 रुपियाँ चाहिँ प्रदेशका नेता, सङ्घका नेता, कर्मचारी, कार्यकर्ता, डिजेल पेट्रोल पाल्दै जान्छ। 19 रुपियाँ मात्र विकासमा जान्छ। 19 रुपियाँ विकासमा गयो भने 100मा त्यो 19मा पनि भ्रष्टाचार हुन्छ। अनि कसरी पुल बन्छ, कसरी बाटो बन्छ, कसरी विद्यालय बन्छ, कसरी भौतिक संरचना बन्छ, कसरी कृषि आधुनिकीकरण हुन्छ? हो, यो खारेज गऱ्यौँ भने हामीले के गर्छौँ, यो 15 खर्ब 7 अर्ब 84 करोडलाई झारेर हामी 8 खर्बमा झार्न सक्छौँ। प्रदेश खारेज गऱ्यौँ भने प्रशासनिक खर्च कटौती गर्न सक्छौँ। त्यो कटौती भयो भने त्यो विकास निर्माणमा लाउँछौँ। विकास निर्माण लगायो भने त युवाहरूलाई त फाइदा भयो नि त। त्यो एउटा तर्क। कस्तो हास्यास्पद कुरा छ भने 15 खर्ब 7 अर्ब 84 करोड चाहिँ प्रशासनिक खर्च छ राज्यको, तर जनताको करबाट चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड मात्रै उठ्छ। जनता, हामी सबै जनताले कर तिरेको पैसाले अझै 2 खर्ब 47 अर्ब 54 करोड पैसा पुग्दैन। त्यो विदेशी ऋण ल्याएर यिनीहरूलाई पाल्नु परेको छ, अनि देश बन्छ। हो, हामीले यो व्यवस्था ल्यायौँ भने यत्रो प्रशासनिक खर्च हुँदैन, यति धेरै नेता आवश्यक छैन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ। त्यो कार्यकारी प्रधानमन्त्री यदि आयो भने यो देशमा यो बुढापाकाहरू हुँदैन। 1 वर्ष 2 वर्ष शासन गर्छ, यदि राम्रो कार्यकाल गर्यो भने 2 कार्यकाल खान्छ, 2 वर्ष होइन 2 कार्यकाल खान्छ, त्यसपछि ऊ अन्त्य भएर जान्छ, अर्को आउँछ। के अमेरिकामा बाराक ओबामा अहिले पनि चुनाव जित्दैन नि त? जित्छ नि त, उहाँले जित्नुहुन्छ नि त। तर अमेरिकाको संविधानमा व्यवस्था भयो नि त, प्रत्यक्ष निर्वाचित राष्ट्रपति आउने, 2 कार्यकालभन्दा बढी हुन नपाउने भने अर्को मान्छेले अवसर पायो नि त। यहाँ त हामी जनताका छोराछोरी भन्ने, हामी जन्मेदेखि अहिलेसम्म उनै मान्छे सत्तामा हुने। अब मेरै पार्टीका पूर्व नेता कमल थापाको कुरा गर्नुहोस्, उहाँ राजाको पालाको पनि मन्त्री होइन, पञ्चायतको पनि मन्त्री होइन, अब ज्ञानेन्द्र शाहको पनि मन्त्री, गणतन्त्रको पनि मन्त्री। जति व्यवस्था परिवर्तन भन्दा व्यक्ति त उहीँ रह्यो नि त।
तपाईँको पनि नेता हो नि त फेरि उहाँ पनि।
ल ल भन्नुहोस् न, ल भयो, मैले भनेको यो व्यवस्था खराब छ, यो गऱ्यौँ भने अब अहिलेको केपी शर्मा ओलीजीलाई लिएर देशमा कति मान्छेलाई रोजगारी दिने, कहाँ गर्ने, के पोलिसी बनाउने, परराष्ट्र नीति के बनाउने, केही मतलब छ? किन मतलब छैन भने उहाँहरूलाई त आफू सत्तामा कसरी बस्ने भन्ने मात्रै हो।
के को चाहिँ मतलब छ त उहाँ?
आफू सत्तामा बस्नलाई कतिजना मान्छेलाई मार्ने हो, आफू सत्तामा बस्नलाई कतिजनालाई किन्ने हो, आफू सत्तामा बस्नलाई कसरी पार्टीको अध्यक्ष बन्ने हो, बस त्यति हो।
के गरेर विस्थापित गर्नुहुन्छ? तपाईँ जो परिवर्तन, आमूल परिवर्तनको कुरा गरिरहनु भएको छ, के गरेर गर्नुहुन्छ त?
ओ हामीले
सडकमा गए त जेलमा जान्छन्।
होइन, त्यो त यसो हुन्छ।
अब तपाईँलाई जानकारी छ कि छैन, अहिले एउटा नयाँ यस्तो ऐन ड्राफ्ट हुँदैछ भन्ने सुन्नमा आएको छ। त्यो भनेको के भने जसले यो संविधानको विरोध गर्छ, जसले गणतन्त्रको विरोध गर्छ, जसले यो व्यवस्थाको विरोध गर्छ, त्यसलाई 25 वर्षसम्म जेलमा कोच्ने त्यस्तो ऐन ड्राफ्ट भइरहेको सुन्नमा आएको छ। तपाईँहरू के गर्नुहुन्छ? तिनकुने घटनाका मानिस अहिले कर्तव्य ज्यान मुद्दा योजनाबद्ध ढङ्गले मानिस मार्ने विभिन्न प्रयोजन हेतु गतिविधि गरेको भनेर प्रयास गरिरहेछ सरकार, त्यो प्रयासमा छ। कैयौँ मानिस अहिले पनि हिरासतमा छन्, उनीहरूको राजनीतिक भविष्यमाथि प्रश्न उठेको छ। राप्रपाले संसदमा वा सडकमा आफ्नै पार्टी उपाध्यक्षका सवाल उप खरो ढङ्गले प्रश्न उठाइदिएन, किन होला भनेर प्रश्न गरिरहेछन् मानिसले। गर्नुहुन्छ के त अब त्यो परिवर्तनको जो कुरा गरिरहँदा के कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, अघि योजना बताइदिनुहोस् न, किनभने विभाजित तपाईँहरू देखिनुहुन्छ, यो कसरी गर्ने?
होइन, यसो छ, होइन, हामी विभाजित छैनौँ पहिलो कुरा, यो चाहिँ कसैले भरम नपाले पनि हुन्छ, हामी छैनौँ विभाजित, यसमा पटक्कै छैनौँ।
छैन छैन हो, कहाँबाट पुष्टि हुन्छ विभाजित छैन?
अब विभाजित
टुक्रा टुक्रा भन्छ नि त, 70-72वटा संस्था छ अरे।
होइन, यसो हो, कुनै पनि सिद्धान्त र कुनै पनि प्रिन्सिपल अहिले पनि कम्युनिस्टहरू त कति धेरै टुक्रै छन् त, होइन। अब किनभने एकता गर्नु सिवाय अर्को विकल्प छैन, त्यो गर्नुपर्ने आवश्यकता देखिन्छ। र अर्को सबभन्दा ठुलो कुरा के हो भने अब सरकारले दबायो भनेर डराउने कुरा भएन नि त, होइन। आफ्नो आवाज उठ्ने र सत्यका पक्षमा लडाइँ लड्ने भन्ने कुरा अहिले तत्काल नहोला, तर यो सङ्घर्ष त जारी हुन्छ नि त। मेरै इतिहासलाई लिएर हिँड्ने हो भने म केही सजिलोसँग आएको हो त? म अहिले अरू केही साथीहरू जो जसरी आए त्यसरी त आएको होइन नि त। यिनीहरूसँग लड्दै, जेल पर्दै, कुटाइ खाँदै, आक्रमण सहँदै, भौतिक आक्रमणसम्म मलाई पटक पटक गर्दै म आएको हो नि त। तर अन्त होइन, अब माओवादीले गरे, कहीँ एमाले गरे, होइन, कहीँ सरकारले गर्यो, जसले जहाँ भेटिन्छ त्यसरी गरेर आइया हो नि त।
कसले गरे त्यो भौतिक?
भने अहिले तपाईँको सरकारले यो कदम चाल्यो भन्दैमा डराउनु पर्ने आवश्यकता छैन।
तर मान्छे त तर्सिन्छन् नि।
होइन, मान्छे तर्सिएलान्।
जुन ढङ्गले चैत 15मा आउन खोजेको थियो, त्यसपछि मानिसमा जो त्रास देखियो, यो त अलि मानिस अलि आतङ्कित भए जस्तो देखिन्छ।
र फेरि एउटा कुरो सरकारले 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 हो होइन, सरकारले फेरि एउटा कुरा के बुझ्नुपर्छ भने जहिले पनि सरकारले भकुन्डोलाई जति दबायो त्यति उफ्रिने हो। सरकारले जति तपाईँको रेस्ट्रिक्ट गर्छ त्यति आन्दोलन उठ्ने हो,
जति निषेध गर्यो त्यति
प्रतिशोध हुने हो। यो संसारभरिका राजनीतिक इतिहास पल्टाएर हेऱ्यो भने
त तपाईँहरू के प्रतिवाद गर्दै हुनुहुन्छ?
जति गर्छौँ त हामी, सडकबाट पनि गर्छौँ, सदनबाट पनि गर्छौँ।
के गर्नुहुन्छ? खै के धेरै भयो त चैत 15 पछिको त मत्थर भए जस्तो, अलि मुर्झाएको जस्तो।
होइन, त्यहाँ यस्तो हो, मत्थर भएको छैन, होइन, यो यसो हो, चैत 15मा जुन कमान्डर गरिए त्यो कमान्डरले बुझ्नु पर्थ्यो सबभन्दा पहिला सरकारले के रणनीति गर्दैछ भन्ने कुरा बुझ्ने हो। त्यो कमान्डर त राजाबाट घोषित पनि होइन भन्ने कुरा प्रमाणितै भइसक्यो, स्वयं हामीहरूले भेटेर पनि आइसक्यौँ।
लन्चमा
होइन, अब सुन्नुहोस् न, अब त्यो बाहिर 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 बेइमानिता गरियो, आफ्नो ठाउँमा छ, ठिकै छ, जे भयो भने राम्रै भयो, त्यो अर्को कुरा छ।
राजाले
राजालाई मुछ्ने कामका लागि चाहिँ सरकार पक्षहरूले नै त्यो राजालाई कसरी मुछ्ने भनेर त्यो डिजाइन बनाए यिनीहरूले। हामी त सरकारको डिजाइन भन्छौँ, त्यो सरकारले चाहिँ के डिजाइन गरिराखेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्थ्यो। त्यो आन्दोलन सरकारले गरेको, त्यो आक्रमण सरकारले गरेको। जसै त्यो दिन त जसरी पनि त्यो भड्काउने र मान्छे मार्ने लाइनमा थियो नि त सरकार। तपाईँ आफै भन्नुहोस् न, पोखरामा बेलुन पड्किँदाखेरि छानबिन समिति बनाउन सक्ने यो सरकारले तिनकुनेमा दिनहाडै एकजना मान्छे जलेर मर्नुभयो पत्रकार, एकजनालाई त सिधै पुलिसले गोली हानेको भिडियोसम्म आयो त। अनि त्यसको छानबिन गर्न यो सरकार किन डराएको छ त? न्यायिक छानबिन समितिसम्म बनाउँदैन, ठाडठाडै गृहमन्त्रीले भन्छ म बनाउँदैन भन्छ।
ठाडठाडै गृहमन्त्रीले भन्नुहुन्छ म यो बनाउँदैन भन्नुहुन्छ। म तपाईँ आफै भन्नुहोस् त, अनि कसरी तपाईँको यो डिजाइन हो कि होइन? तर त्यो डिजाइन त सरकारले के डिजाइन गर्दैछ भन्ने कुरा त त्यहाँ आन्दोलनमा नेतृत्व गर्ने मान्छेले त्यसलाई बुझ्नुपर्छ। त्यो प्रोपोगान्डा त 25 गते पनि त गर्न खोजेको थियो सरकारले।
25 गते भनेको राजाको काठमाडौँ आगमन के गर्न खोजेको थियो
सवारीको दिनमा गर्न खोजे, सवारीको दिनमा भिडलाई तिरबित पार्ने, जस्तो त्यो फोटोहरू ल्याएर जसरी दुरुपयोग गरे देख्नु भएन त्यो?
योगी आदित्यनाथको,
त्यो त आफै यिनीहरूले राख्न दिएको। एमाले कि उपाध्यक्ष, अहिलेको राष्ट्रिय सभाको उपाध्यक्षको सँग त सम्पर्क रहेछ भन्ने कुरा त विभिन्न फोटोहरूले सम्पर्क देखाउँछ त।
को प्रदीप शमशेर राणा,
अनि अर्को पत्रिकामा पेपरमा विष्णु रिमालले लेखेपछि मात्र नेपालको पेपरमा आयो नि त, अरू कसैलाई त्यो फोटो नदेखिने, विष्णु रिमाललाई चाहिँ मात्र देखिने कसरी
मतलब सरकारी त्यो योजनाबद्ध प्रचार थियो
हो त? त्यो त थियो त। अब भनिसकेपछि मैले अहिले भन्न खोजेको के भने सरकारले त्यो दिन पनि डिजाइन गर्दै थियो, तर त्यसको कमान्डिङ मैले सम्हालेको थिएँ, मलाई थाहा थियो नि त यसले कहाँनिर डिजाइन गर्छ, कहाँनिर जनतालाई उस्काउँछ, कहाँनिर यो यिनीहरू आत्तिएको भनेको तिनगुनेको कार्यक्रमले होइन नि त। राजाको 25 गतेको सवारीपछि यिनीहरू आत्तिएर हायल कायल भएको हो नि त।
फागुन 25 को।
फागुन 25 मा राजाको एयरपोर्टबाट निवाससम्म सवारी हुँदाखेरि त्यो सवारीको जनमानस देखेपछि केपी ओलीजीको शिरबाट पसिना निक्ल्या हो नि त, प्रचण्ड तपाईँको बौलाउन थाल्नु भयो हो नि त।
प्रचण्ड त अपोजिसन किन बौलाउने?
अब उहाँले त यो व्यवस्था आफूले ल्याए भन्नुहुन्छ नि त, त्यो भएर होला। अब यो हिजोको मुद्दा सुद्धा लाग्छ।
ओली
अब सुन्नु, मैले यो कुरा किन अरू कुरामा भन्दा नि यो कुरामा जान्छु भनेपछि त्यो 25 गते पनि त घुसपेट गर्न खोजेको थियो नि त, तर त्यहाँ नेतृत्व सक्षम भएपछि त्यसलाई सफल पारिन्छ।
यसको अर्थ चैत 15 को नेतृत्व अक्षम भयो, अयोग्य भयो।
होइन, अयोग्य त म भन्दिनँ, तर त्यो नेतृत्वले चाहिँ सरकारले के रणनीति गर्दैछ भन्ने कुरा चाहिँ बुझ्नु पर्छ।
अब गर्नुहुन्छ तपाईँहरू के त?
होइन, हामी सडकमा जान्छौँ, संसदमा जान्छौँ, अब सुरुवात हुँदैछ, अब विभिन्न चरणका कामहरू हुँदैछन्।
कहिले? अब बर्सातको प्रारम्भ भयो, बर्सात सुरु भइसक्यो।
हजुर, के फरक पर्छ? जनताको आवाजलाई न वर्षा न राति न दिन।
कस्तो प्रकृतिको आन्दोलन? सडक
आन्दोलन त सडक पनि हुन्छ, सदन पनि हुन्छ र विभिन्न किसिमका आन्दोलन हुन्छन्। आन्दोलन भनेको सिर्फ त्यो नारा लाउनु मात्र होइन नि त, होइन? किनभने होइन सकिन्छ, होइन हामीले सिधै भन्ने हो जनतालाई, हामीले गरेर के गर्नु भन्दा जनतालाई छोडिदिने हो।
सकिन्छ त?
तिमीहरूलाई यही व्यवस्था ठिक छ, तिमीहरू सबै खुसी छौ भने हामी पनि बिहा गर्छौँ, के को हाम्रो टाउको दुखाइ छ? सांसद जित्न नसक्ने होइन, मन्त्री हुन नसक्ने होइन। चुनावै नजितेका मान्छे त मन्त्री भइरहेछन् अहिले, हेर्नुहोस् त। वडा अध्यक्ष नजितेका मान्छे मन्त्री भइरहेछन्, वडा अध्यक्ष नजितेका मान्छे परराष्ट्र मन्त्री भयो, वडा अध्यक्ष नजितेका मान्छे अर्थमन्त्री भयो, वडा अध्यक्ष जितेकै नजितेका मान्छे गृहमन्त्री भएर देश चलायो। भने हामी त जनताबाट निर्वाचित, हामीलाई के गाह्रो छ? जनता सबै यो व्यवस्थामा खुसी छन्, सबैको घर घरमा रोजगारी छ, सबैले निःशुल्क शिक्षा पाइरहेछ, स्वास्थ्य पाइराखेको छ, सबैले यही देशमा रोजगारी पाएर बडा आनन्दका साथ जनता खुसी छन् भने हाम्रो टाउको किन दुख्नु पर्ने हो?
तपाईँलाई चाहिँ विश्वास लाग्छ के परिवर्तनमा जान्छ देश, मानिस सडकमा आउँछन्, ठुलो उत्पात हुन्छ, आन्दोलन हुन्छ?
यो जानै होइन। होइन, रोजगारी चाहियो, रोजगारी चाहिएको छ, शिक्षा चाहिएको छ, राष्ट्रियता चाहिएको छ, होइन, न्याय चाहिएको छ। यही देशमा बसेर आफ्नो देशको भविष्य बनाउने इच्छा छ भने जनता स्वयं आफै सडकमा आउँछ, होइन? हामीलाई यसले पुगेको छ भने आउँदैन।
यसो भन्दा कस्तो हुन्छ, त्यो विश्वसनीय विकल्प र विश्वसनीय अर्थात् त्यो नेतृत्वको अभावमा यो व्यवस्था चलिरहेछ भन्दा के हुन्छ?
अनि हामी त एउटा उत्प्रेरक मात्रै हो नि,
विश्वास गर्ने आधार जनताले पाएनन्, विकल्प पाएनन्, त्यसकारण एन केन प्रकारेण चलिरहेको छ भन्न के हुन्छ?
होइन? यो त यसो संसदमा के भयो भने संवैधानिक व्यवस्थै गलत भयो। जनतामा गएर चुनाव जिते पो त्यो नेता जनताप्रति लोयल हुन्छ त। चुनावै नजितेका मान्छेले मन्त्री हुने व्यवस्था छ यो देशमा, अनि कसरी भन्छ? प्रधानमन्त्री जनतामा जानै पर्दैन।
आन्दोलन तपाईँ कुरा गरिरहन्छ, कस्तो प्रकृतिको आन्दोलन?
जस्तै उदाहरण आन्दोलनको कुरा भन्दा जस्तो उदाहरण मेरा जुम्लाका जनताले केपी ओलीलाई प्रधानमन्त्री माने हो त? होइन नि,
त्यो देशको प्रधानमन्त्री त हो नि त।
होइन नि, उहाँ झापाको प्रधानमन्त्री हो वास्तवमा भन्ने हो भने, नीतिमा जाने हो भने झापाको क्षेत्र नम्बर, उहाँको क्षेत्र नम्बरको मात्रै प्रधानमन्त्री हो। उहाँलाई त जनताले सांसद मात्रै जितायो नि त। उहाँ प्रधानमन्त्री आफै भएको संविधान के के बनाएर यिनीहरू जनताको भोट त होइन, नत्र 3 करोड जनताको भोटमा अनि 50,000 भोट लिएको 55,000 भोटले अनि तपाईँको देशको प्रधानमन्त्री बन्ने।
तपाईँको पार्टी अध्यक्ष पनि त ओलीकै समर्थनमा चुनाव जित्यो, फेरि सहयोगमा।
ओलीले यिनीहरूले सहयोग गरे, त्यो चाहिँ हामीले त्यतिखेर पनि भनेको थियौँ, यो त गर्नु हुँदैन भनेको थियौँ।
त्यही भएर मैले त जुम्लामा पनि गरेनौँ हामीले,
प्रचण्डको नेतृत्वमा तपाईँको पार्टी सरकारमा गयो, अब यो व्यवस्थालाई प्रश्न उठाउन मिल्छ त?
होइन। सरकारमा गए पनि त हामीले त नयाँ काम त गऱ्यौँ नि त। आज पृथ्वीनारायण शाहलाई राष्ट्रिय पिता त कसले बनायो त?
के गर्नु
खै त यहाँभन्दा अगाडिका साथीहरू सरकारमा गएको थिए भन्न सकेन नि त हामीले। र सरकारको मन्त्रीमै भएर यो व्यवस्था फाल्छौँ भन्ने कुरा कसले गर्यो त? राप्रपाले गर्यो त।
त? खै त फालिएको त व्यवस्था,
अनि खै त त्यसका लागि त जनताले हाम्रो जनमत दिनु पऱ्यो नि त। 184 सांसद दिउँ न त, भोलि निकालिदिइहाल्छौँ हामी। जो राजावादी हुँ भनेका साथीहरू छन् तिनीहरूले नै तपाईँको चुनावमा भोट हालिदिँदैन।
के कारणले हाल्दैन?
कारण के छ भने तपाईँको त्यो विभिन्न कारणहरू होला।
त्यो विभाजित तपाईँहरू हुनुहुन्छ कसो? त्यो त नेतृत्वको अयोग्यता हो नि त।
अनि त्यो विभाजित यसो छ क्या, हामी कहाँ पनि एउटा ठुलो समस्या छ।
विभाजनलाई एक ठाउँमा उभ्याउने
के छ भने एउटा युवा जमात छ ठुलो, जो युवा जमातले अहिले के मागिराखेको छ भने यो व्यवस्थामा धेरै कुरा सुधार्ने कुरा गरिराखेको छ।
के?
जस्तै के के भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा, प्रदेश पाल्नु हुँदैन यदि हामीले खर्च धान्न सक्दैनौँ यो खारेज गर्ने कुरा, अनि हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्य यदि देश भयो भने हामीले विश्वभरिका हिन्दूहरूलाई नेपालमा टुरिस्टका रूपमा भित्राउन सक्छौँ, बुद्धिस्टलाई भित्राउन सक्छौँ, देशको इकोनोमी कायापलट गर्न सकिन्छ, होइन? अनि आफैले जनताले नै भोट हालेको मान्छे प्रधानमन्त्री भयो भने देशमा के कायापलट गर्न सकिन्छ। एउटा यो लाइनका मान्छे छौँ। र अनि राज संस्था चाहिँ एउटा अभिभावकीय संस्था हुनुपर्छ, किनभने राष्ट्रपतिको ठाउँमा हुनुपर्छ भन्ने एउटा लाइन छ। अनि एउटा हिजो सरकारमा बसेर सत्तामा बसेर बेसरी त्यो सत्ताको रस चाखेकाहरूलाई फेरि अर्कै कुरा छ। त्यो कारणले गर्दा अलिकति त्यसमा डिबेट भएको छ।
प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति भन्छन् नि पुष्पकमल दाहाल,
यो राष्ट्रपतिमा उहाँले भनेको जनताबाट निर्वाचित राष्ट्रपति भन्ने कुरा उहाँले गर्नुभयो जस्तो उसमा दुईवटा खतरा हुन्छ। हामी कहाँ छौँ भन्ने कुरा चाहिँ पुष्पकमल दाहालले बुझ्नुपर्छ।
त्यो भनेको के?
हामी कहाँ छौँ? हाम्रो छिमेकमा चीन छ, विश्वको सबभन्दा बढी राजनीतिक अहिले टार्गेट परेको देश। अमेरिका र चीनको शीतयुद्ध सुरु छ अहिले। दक्षिणमा भारत छ, आज मात्रै पाकिस्तानमाथि हमला गरेको छ। ल भोलि 2032 सालमा पनि त नेपाल यो भुमरीमा फस्यो भने यदि राजा नभएर राष्ट्रपति भइदिए भए आज देश द्वन्द्वमा गइसक्थ्यो। 2032 सालमा अमेरिकाले तिब्बतियन खम्पाहरूलाई प्रयोग गरेर चीनमाथि हमला गर्यो। कहाँबाट गर्यो? नेपालको भूमिबाट गर्यो। चीनले के भन्यो? के गर्ने भनेर नेपालको राजालाई सोध्यो। राजाले के भन्नुभयो? म एक चीन नीति लिन्छु भन्नु, म मेरो छिमेकीलाई जिस्काउनु, चीनको सेना यहाँ आउनु पर्दैन भन्नुभयो। म नेपालकै सेना प्रयोग गरेर मेरो छिमेकीका विरुद्धमा मेरो भूमि प्रयोग गर्न दिनु भन्नुभयो। अनि खम्पाहरूलाई अन्त्य गरेर चीनसँग समधुर सम्बन्ध रह्यो। तर राष्ट्रपति भइदिए के हुन्छ? उसले अमेरिकाको फेभरमा चीनमाथि हमला गर्छ अनि देश रहन्छ। त्यो जेलेन्स्कीलाई नेटोको सदस्य बन्नलाई नजा भनेको थियो रसियाले, नमात्र गइदिया भइदिए भए त आज युक्रेनको हालत यस्तो हुँदैन थियो नि त। हो, राष्ट्रपतिबाट त्यो हुन्छ। तर
अयोग्य राष्ट्र प्रमुख वा सरकार प्रमुख भयो भने त्यसले ल्याउने समस्या, सिर्जना गर्ने समस्या युक्रेन जस्तो हुन्छ।
हो अन्तर्राष्ट्रिय कुरा चाहिँ हो, फेरि संसारको कुनै पनि इतिहासमा चाहिँ त्यो देशको राजसंस्थाले चाहिँ आफ्नो देशलाई घाटा गर्दैन, किन देश बचे पो त्यसको राजा हुन्छ त ऊ,
सिद्धान्त त त्यो हो।
त्यो हो नि त। देश बनेन भने त ऊ देशको राजै हुँदैन नि राजा। तर राष्ट्रपति त तपाईँ आफै भन्नु न, सानो टुक्रा बनाएर पनि त्यसको राष्ट्रपति हुन सकिन्छ कि?
तर कैयौँ एउटा नयाँ जमात निस्किसक्यो, त्यो पुरानोमा हामी फर्किँदैनौँ भन्छन्, अनि
फेरि इतिहास यस्तो हो, त्यो कोही पनि जमात छैन, त्यो धर्मान्तरणवाला जमात हो। त्यो कोही नयाँ नयाँ युवाहरू त सबै राजाको स्वागतमा देख्नुहुन्न। को बुढो मान्छे हो त्यो? बुढो मान्छे हिँड्न सक्छ एयरपोर्टदेखि शीतल निवाससम्म?
पल्ट्यो त उल्टिसक्यो समाज।
ल भन्न, जनता त छ नि समर्थनमा, युवाहरू समर्थनमा छ। अब राजाको समर्थन नगर्ने समूह छ, जसो देशमा धर्मान्तरणमा रमाउने समूहले राजाको कहिले पनि सपोर्ट गर्दैन। किनभने हिन्दू राष्ट्र आइदियो भने त्यो विदेशबाट आउने एक वर्षमा 11 अर्ब पैसा छ नि, त्यो पैसा रोकिन्छ कि भन्ने डर छ।
11 अर्ब आउँदो रहेछ
11 अर्ब अस्ति समाज कल्याण परिषदले क्रिस्चियनिटीका लागि 11 अर्ब भनेर घोषणा गरिसक्यो, त्यो सरकारी रेकर्डमै छ।
धर्मान्तरणका लागि, 11 अर्ब वार्षिक
धर्मान्तरणका लागि वार्षिक होइन, त्यो चाहिँ समाज कल्याण परिषदको रिपोर्टमै छ, अन्नपूर्ण पोस्टहरूले लेखेको छ, हेर्नुहोस्। ल भन्नु, त्यो पैसा त रोकिन्छ नि। अनि त्यो पैसाबाट जो जो एनजिओ चलाएका छन् यो देशमा, यी राजाका विरुद्धमा छन्। अर्को को छन्? त्यही एनजिओको पैसा खाने पत्र पत्रिकाहरू विरुद्धमा छन्। किनभने त्यो अहिले त 5 करोड 6 करोड 10 करोड दिइराखेको छ त मिडिया हाउसलाई त्यहाँबाट। अनि त्यही भएर तिनीहरूले के लेख्छन् समाचार कहिलेकाहीँ? दसैँको हाम्रो टिकाको बेला के लेख्छन्? चामलको अभाव भयो दसैँमा टिका लगाएर भनेर लेख्छन् तिनीहरू। देख्नु भएको छ कहिलेकाहीँ?
संस्कृतिमाथि।
संस्कृति मास्नका लागि त्यो प्रयोग गर्छन् तिनीहरू।
अनि त्यसका केही कलाकारले पनि विरोध गर्छन्, किनभने मालपानी त खाएको त प्रमाणित भइसक्यो त। अनि केही समाजसेवी हुँ भन्ने पनि विरोध गर्छन्, केही लेखक हुँ भन्ने विरोध गर्छन्, जसले त्यो पैसा पाएका छन्। त्यो समूह बाहेक अर्को कसले गर्छन्? 62-63 सालको आन्दोलनमा राजनीतिक रूपमा लेस भएका एउटा समूह छन्, ती अहिले 45 भन्दा माथि 60 भन्दा तल छन्। अनि अहिलेको युवा जमात त राजा हुँदा के हुन्छ भन्ने कुरा आज बेलायतले राजा मान्न हुने, अस्ट्रेलियाले राजा मान्न हुने, नेदरल्यान्डले राजा मान्न हुने, क्यानाडाले राजा मान्न हुने, नेपालले चाहिँ मान्दा के फरक पर्छ? तिनीहरूको राजा त अर्काको देशको, हाम्रो राजा हाम्रो देशको।
तदर्थमा रह्यो भने मानिलिनुहोस् जुन शक्ति छ यसले नै निरन्तरता पाउने अवस्था रह्यो भने के
अब देश इथोपिया हुन्छ, सिधा कुरो त यो, कङ्गो हुन्छ, जातीय दङ्गा हुन्छ,
त परिवर्तनमा जान्छ भन्ने तपाईँको विश्वास? यसको अर्थ
परिवर्तनमा जान्छ। किनकि अहिले देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई आज विदेश कसले पठायो त? कल कारखाना उद्योग सबै यही व्यवस्था कारणले गर्दा बन्द भयो होइन? किन हामी चाहिँ के भन्छ त्यो सेर्गेट मदर कि के मदर, त्यो मदर हो त नेपाली, सेरोगेसी हो त नेपाली।
सेरोगेसी।
18 वर्ष पुग्नभन्दा अगाडि चाहिँ यहाँ हुर्काउनु पर्ने, जन्म गर्नुपर्ने, 18 वर्ष पुगेर जुन दक्ष जनशक्ति तपाईँको देशमा खर्च गर्नुपर्ने माटोमा त्यो चाहिँ विदेश पलायन गर्नुपर्ने, आज त्यही भएको छैन त। तपाईँ र मैले त बहसै गर्नु पर्दैन, तपाईँ गएर एयरपोर्टमा गएर एकछिन हेरेर आउनु न, थाहा हुन्छ। यो युवा सम्मेलन के सम्मेलन भन्थे एमाले, त्यो गर्नै पर्दैन भने त्यो एयरपोर्टमा गएर गरिदियो हुन्छ, त्यहाँ आफै अलरेडी छन् लुटेराले गर्दा।
तपाईँहरूको ताजा केही छ कार्यक्रम परिवर्तनको? तपाईँ कुरा गरिरहनु भएको छ नि,
हामी सुरु गरिराखेका छौँ। अब भोलि पर्सि एउटा कार्यक्रम छ, त्यसपछि अरू कार्यक्रमहरू छन् तयार। र अब सबैलाई म के भन्छु भने जुङ्गाको लडाइँ छोडेर एकीबद्धता बन्नुहोस्।
सहमति कि आन्दोलन हो?
हामी आन्दोलनमै जान्छौँ र सबैलाई अहिले के भन्छौँ भनेपछि यो अहिलेको व्यवस्थाले देश बन्दैन, संविधानका केही कुराहरू परिमार्जन गर्नुपर्छ। सबै कुरा नेपालको संविधानको खराब नहोला, अधिकांश कुराहरू केही खराब छन्, त्यसले चाहिँ देशलाई विकासको बाटोमा अगाडि बढाउन सक्दैन, त्यसलाई परिमार्जन गरौँ। काङ्ग्रेसमै भएका मान्छेले पनि सोचौँ, एमालेमा भएकै मान्छेले पनि सोचौँ। कोही मान्छे काङ्ग्रेस हुँदैमा खराब हुँदैन, कोही मान्छे एमाले हुँदैमा खराब हुने होइन, कोही मान्छे माओवादी हुँदैमा खराब हुने होइन। तर त्यसका जो नेतृत्वले जुन लुटतन्त्र मचाएका छन् तिनलाई समर्थन र साथ दिइरहने मान्छे खराब हो। तपाईँहरू बुझ्नुहोस् एकछिन। फेरि सबभन्दा ठुलो समस्या के हो? नेपालमा हामीले बनाएको संविधान र कानुन हामी टोटल देशको जनसङ्ख्याको 5% मान्छेले पनि हामीले अध्ययन गरेका छैनौँ।
होरेमा चलिरहेछ हामा,
हो ल अब अहिले भन्नु न, यहीँ भएका तपाईँका यहीँ पत्रकार साथीहरूलाई संविधानको कुन धारामा के छ भनेर हामीले नै वर्णन गर्न सक्दैनौँ। अधिकांश हामी सांसदहरूले पढ्न सकेका छैन।
त के परिवर्तनको मुडमा छ नेपाली समाज?
होइन, त्यो नगरिकन त यही व्यवस्था रहने हो भनेपछि त यो लुटेको सब ठिक छ भन्नु पऱ्यो कि त? विरोध गर्नु भएन, फेसबुकमा कमेन्ट पनि लेख्नु भएन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही, प्रमुख सचेतक तथा प्रवक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टी। सत्य संवादबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।